निर्मलाको घटना हुनुभन्दा करिब 3 महिना अगाडि खिचिएको यो भिडियो हेर्नुहोस्। निर्मलाको यो तस्बिर पनि त्यही बेलामा खिचिएको हो। खासमा यो तस्बिरबाट क्रप गरेर जुम गरेर निकालिएको यो तस्बिरमा निर्मला ठुली देखिन सक्छिन्, तर निर्मला कत्रै थिइन् भन्ने कुरा त यो भिडियो हेरेर पनि थाहा पाउनुभयो होला। यही कुरा निर्मलाको यो अरू तस्बिरबाट पनि बुझिन्छ र यो सबै भिडियो तस्बिरहरू त्यस बेलामा खोजेर निकालेका थिए दुई पत्रकारहरू उमेश श्रेष्ठ सालोक्य र सबिन ढकालले, जसले त्यस बेला कञ्चनपुरमै पुगेर खोजमूलक सिरिज बनाएका थिए। 30वटा रिपोर्टहरू भएको यो सिरिज निर्मलाको घटनामा एउटा बलियो दस्तावेज मात्र छैनन्, नेपालको इन्भेस्टिगेटिभ रिपोर्टिङकै एउटा राम्रो उदाहरण पनि भएको छ। तर उनीहरू बाहेक पनि अरू थुप्रै पत्रकार, प्रहरी र विज्ञहरूले यो घटनामा अनुसन्धान गरेका छन्। 8 वर्षमा 9वटा अनुसन्धान समितिहरू बनेका छन् अनि यो नेपालकै इतिहासमा प्रहरीले सबैभन्दा बढी जनशक्ति र पैसा खर्च गरेको अनुसन्धान पनि हो। तर यति गर्दा पनि किन कोही पनि यो अनुसन्धानको नतिजामा पुग्न सकेन? अनि किन यो सबैभन्दा भद्रगोल अनि विवादित अनुसन्धान भयो? किन अझै पनि निर्मलाले न्याय पाउन सकेकी छैनन्? यो सबै बुझ्न हामीले घटना मात्र बुझेर हुँदैन, यसमा भएको किचलो पनि बुझ्नुपर्छ। अनि निर्मला पन्त प्रकरणलाई धेरैले एउटा नसुल्झिएको अपराधको रूपमा मात्र बुझ्छन्, तर यही घटना प्रमाण व्यवस्थापन, प्रहरी अनुसन्धान, अफवाह र संस्थाहरूमाथिको विश्वास कसरी भत्किन सक्छ भन्ने उदाहरण पनि हो। अब अगाडि बढ्नुभन्दा पहिले यदि तपाईँको अनलाइन स्टोर छ वा सुरु गर्ने सोच्दै हुनुहुन्छ भने यो जानकारी तपाईँको लागि हुनसक्छ, किनभने विभिन्न अलग अलग अनलाईनबाट सामान बेच्दा सबैतिरको म्यासेजदेखि अर्डर, स्टक अनि डेलिभरी छुट्टा छुट्टै म्यानेज गर्न झ्याउ हुनसक्छ र यही प्रब्लमलाई नै सल्भ गर्न पठाउ कमर्स प्लेटफर्म सुरु भएको छ, जहाँ ती सबै कुरा एउटै ड्यासबोर्डबाट म्यानेज गर्न सकिन्छ। र यसको युनिफाइड इनबक्समा एकैपटकमा म्यासेन्जर, वाट्सएप र दराज जस्ता प्लेटफर्महरूको म्यासेज हेर्न, कुरा गर्न र त्यहीँबाट सिधै अर्डर पनि प्लेस गर्न सकिन्छ। र बेस्ट पार्ट भनेको अर्डर कन्फर्म भएपछि पठाउ पार्सलबाट नै एक क्लिकमै डेलिभरी गर्न र कस्टमरलाई ट्र्याकिङ लिङ्क पनि पठाउन सकिन्छ र कुनै कोडिङ बिना नै आफ्नो अनलाइन स्टोरको वेबसाइट पनि बनाउन सकिन्छ। अनि यो सबैको लागि पठाउ कमर्समा निशुल्क रूपमा नै जोडिन मिल्छ। यसको लागि यो लिङ्क वा डिस्क्रिप्सन हेर्नुहोला। अब भने भिडियोमा अगाडि बढौँ। यो निर्मलाको घर, जुन नेपालको सबैभन्दा पश्चिमी सिमाना कञ्चनपुरको महेन्द्रनगर नजिकै अर्थात् अहिलेको भीमदह नगरपालिका वार्ड नम्बर 2 मा पर्छ र यो हो उनको घरै अगाडि भएको सरस्वती उच्च माध्यमिक विद्यालय, जहाँ उनी कक्षा 9 मा पढ्थिन्। 2075 सालको श्रावण 10 गते बिहिबारको दिन विद्यालयमा बिदा हुन्छ। त्यसैले बिहान करिब 10:30 देखि 11 बजेको बिचमा उनी होमवर्क गर्न र पढ्न भनेर यो बाटो हुँदै साइकलमा साथी रोशनी बमको घरतिर जान्छन्। अघिल्लो दिन निर्मलाको घरमा रोशनी आएकी हुन्छन्। उनको घरमा भएको चटपटे पसलमा उधारो चटपटे खाएपछि उनीहरूबीच भोलि सँगै बसेर होमवर्क गर्ने सल्लाह भएको हुन्छ। त्यही सल्लाह अनुसार नै निर्मला रोशनीको घर हिँडेकी हुन्छन् र यो चाहिँ रोशनीको घर हो। उनीहरूको घर बीचको दूरी 2 किलोमिटरभन्दा कम छ। रोशनीको अनुसार निर्मला त्यहाँ पुग्दा उनको हातमा साइकलको चेन वा मोबिलको कालो लागेको थियो। त्यसैले निर्मलाले पहिले साबुन पानीले हात धुन्छिन् र उनीहरू दुवै माथिल्लो तल्लाको कोठामा गएर विज्ञानको होमवर्क गर्छन् र पढ्छन्। त्यसपछि दिउँसो करिब 2:15 देखि 2:30 बजेको बिचमा रोशनीको घरबाट निर्मला घर जान भनेर निस्किन्छिन्। रोशनीको अनुसार अघिल्लो दिन चटपटे खाएको उधारो 20 रुपियाँ, एउटा कालो प्लास्टिकको झोलामा केही दाना अम्बा र नोट कपीहरू लिएर निर्मला साइकल चढेरै घर फर्किएकी थिइन्। अब यो 20 रुपियाँको नोटलाई ध्यान दिनुहोला, यसको कुरा यो घटनामा बारम्बार दोहोरिरहन्छ। रोशनीको घरबाट केही घन्टामै फर्कने भनेर गएकी छोरी बेलुका अबेरसम्म पनि नफर्केपछि आमा दुर्गादेवी पन्तलाई चिन्ता हुन थाल्छ। लगातार 3 छोरी जन्मेपछि छोरा नभएको भन्दै श्रीमान यज्ञराज पन्तले अर्को विवाह गरेपछि उनले लगभग 10 वर्षदेखि एक्लै महिलाको रूपमा निर्मलासहित 3 जना छोरीहरूलाई एक्लै हुर्काइरहेकी थिइन्। यसरी हुर्काएकी निर्मला साँझसम्म घर नफर्केपछि उनलाई खोज्दै दुर्गादेवी रोशनीको घरमा पुग्छिन्। त्यहाँ गएर सोद्धा निर्मला दिउँसो 2:30 बजेतिर नै हिँडेको भनेर रोशनीले बताउँछिन्। यो बेलुकाको 6 बजेतिरको कुरा थियो। त्यसपछि आमा निर्मलालाई अरूतिर खोज्न जान्छिन्, तर कतै नभेटेपछि उनी फेरि छिमेकी लक्ष्मण भट्टलाई लिएर रोशनीकै घरमा गएर छोरीको बारेमा सोध्न थाल्छिन्। त्यहाँ पुगेर उनले आफ्नो छोरी त्यही घरबाट हराएकाले उनीहरू नै जिम्मेवार हुनुपर्ने भनेर भन्छिन्। यसपछि रोशनीको दिदी बबिता रिसाउँदै बाहिर निस्किन्छिन् र निर्मलाको आमालाई तपाईँकी छोरी यहाँबाट गइसकेपछि हामी किन जिम्मेवार भन्दै यस्तो गैर जिम्मेवारीपूर्ण जवाब फर्काउँछिन्। यसपछि रातको 2-3 बजेसम्म निर्मलाको आमा र छिमेकीहरूले निर्मलालाई खोज्छन्, तर असफल हुन्छन्। अबेरसम्म निर्मला नभेटिएपछि रातको 9 बजे दुर्गादेवीले अस्थायी प्रहरी पोस्ट सालघारी पुगेर छोरी हराएको र आफूलाई शङ्का भएको बम दिदी बहिनीको घरमा गएर खोजिदिन भनेर अनुरोध गर्छिन्। तर चौकीका सही रामसिंह धामीले भने दुर्गादेवी 9 बजे नभई मध्यरातको करिब 12:30 बजेतिर आएको भनेर बयान दिएका छन्। तर दुवैजनाको बयान बाजिए पनि के कुरा चाहिँ मिल्छ भने दुर्गादेवी चौकीमा पुगेपछि त्यहाँबाट सही धामीले रातको समयमा केटी मान्छे मात्र भएको घरमा जान सकिँदैन भन्दै भोलि जाने भनेर फर्काएका थिए।
अर्कोतिर वडा प्रहरी कार्यालयका इन्चार्ज इन्सपेक्टर जगदीश भट्टले भने राति 8 बजे नै निर्मला हराएको खबर पाइसकेका थिए। उनी आफैले पनि 8 बजे नै थाहा पाएको कुरा गृह मन्त्रालयको छानबिन टोलीलाई पनि बताएका छन्। उनी त्यो वडाको प्रहरी इन्चार्ज मात्र थिएनन्, उनको आफ्नै घर पनि त्यही वडामा नै थियो। तर खबरहरू अनुसार उनले पनि निर्मलाको खोजीमा कुनै चासो दिँदैनन्। निर्मलाको छिमेकी मन्जु भट्टले पनि साँझ 8 बजेतिर जिल्ला प्रहरी कार्यालयमा फोन गरेर निर्मला हराएको जानकारी गराएका थिइन्। तर उनको अनुसार त्यहाँ पनि बिहान 11 बजे हराएकोलाई अहिले खबर गर्ने हो भन्दै उल्टै गाली गर्छन्। यस्तै वडा सदस्य रविन्द्र तिवारीले पनि प्रहरीलाई बारम्बार खबर गरेका थिए। यसपछि रातको 2-3 बजेसम्म निर्मलाको आमा र छिमेकीहरूले निर्मलालाई खोज्छन्, तर असफल हुन्छन्। अनि भोलिपल्ट बिहान करिब 9 बजेतिर निर्मलाको शव भेटिन्छ। रोशनीको घरदेखि निर्मलाको घर जाने बाटोमा पर्ने यो नहरको पारिपट्टि भएको उखुबारीमा उनको शव भेटिएको थियो र त्यही बिहान यो ठाउँ र बाटोको बीचमा भएको नहरमा निर्मलाको यो साइकल भेटिसकेको थियो। हुन त दुई महिलाले त्यो साइकल अघिल्लो दिन नै बेलुका 4 बजे नहरभित्र देखेका थिए। साइकल खोलाको पानीमा डुबेको अवस्थामा देखेपछि कसैले पुरानो साइकल फालेको होला भनेर उनीहरूले त्यसलाई बेवास्ता गर्छन्। साइकल भेटेको नहर किनारमा नै नोट कपीहरू र अम्बा भएको कालो झोला पनि भेटिन्छ। शवको अवस्था र पछि आएको पोस्टमार्टम रिपोर्टले यौन हिंसाका सङ्केत देखाएको थियो। निर्मलाको शव भेटिएपछि बिस्तारै त्यहाँ स्थानीयहरूको भिड पनि बढ्दै जान्छ। प्रहरीको टोली पनि घटनास्थलमा पुग्छ र यहीँबाट सुरु हुन्छ हत्या अनुसन्धान भन्दा पनि प्रमाण, प्रक्रिया र विश्वासको सङ्कट बनेको एउटा प्रकरण। अनि सुरु हुन्छ गन्जागोल घटनाक्रमहरूको सिलसिला पनि। तर यो घटनाको अनुसन्धान त्यसै गन्जागोल भएको होइन। यसमा स्थानीयवासी, मिडिया, पत्रकारदेखि स्वयं प्रहरीहरू नै पनि जिम्मेवार छन्। आउनुहोस् अब यो सबै कसरी भयो भनेर कुरा गरौँ। निर्मलाको घटना हुनुभन्दा करिब 2 हप्ता अगाडि कञ्चनपुरकै अर्की बालिकासँग यस्तै घटना भएको थियो। कृष्णपुर नगरपालिका शान्तिपुरकी 17 वर्षीय कविता विष्ट अर्थात् 26 गते किताब किन्न भनेर बजार जाने क्रममा हराएकी थिइन्। यसको 6 दिनपछि कृष्णपुर नगरपालिकाको लालझाडी जङ्गलभित्रको अम्खैया खोलाको किनारमा उनको शव फेला परेको थियो। उनको पनि पछि हत्या भएको भनेर खुलेको थियो। यस घटनाले कञ्चनपुरको सुरक्षा व्यवस्थाप्रति पहिलेदेखि नै गम्भीर प्रश्न खडा भइरहेको थियो। यता निर्मला पन्तको घटनाको अनुसन्धानमा पनि प्रहरी विरुद्ध अविश्वास देखिरहेको हुन्छ र त्यसको सुरुवात प्रहरीले उनको खोजीमा देखाएको निराशाबाट मात्र नभई यस्ता भिडियोहरूबाट पनि हुन्छ। यसमा एक महिला प्रहरीले सुरुवाल पानीमा चोबल्दै गरेको देखिन्छ। अपराध अनुसन्धानमा मृतकको कपडाहरू एकदमै महत्त्वपूर्ण प्रमाण हुन्छ, जसबाट निस्किन सक्ने डिएनएले अपराधी पत्ता लगाउन सहयोगी हुन्छ। अझ अरू बेला यस्ता घटना हुँदा प्रहरीले घटनास्थललाई चारैतिरबाट घेरेर राख्ने गरेको थियो, तर त्यहाँ त्यस्तो केही पनि देखिँदैन। प्रहरीले समयमा खोजी नगरेको र घटनास्थल सुरक्षित नगरेको गुनासोले प्रारम्भिक अविश्वास जन्माइसकेको थियो। पछि कपडा पानीमा चोबलेको भिडियो सार्वजनिक भएपछि प्रमाण व्यवस्थापनमाथि पनि अझै शङ्का बढ्छ। यसपछि कञ्चनपुरका स्थानीयवासी प्रहरीले दोषीलाई बचाउन खोज्दैछ भन्दै सडकमा उत्रिएका थिए। प्रहरीको साथै भीमदत्तका मेयर सुरेन्द्र विष्टले पनि घटनामा खासै चासो नदिएको आरोपमा स्थानीय मेयरसँग पनि रिसाएका थिए। त्यसैले 11 गते नै भीमदत्त नगरपालिकाको कार्यालय अगाडि शवलाई राखेर स्थानीयले नारा जुलुस गर्छन्। सो क्रममा प्रहरी र प्रदर्शनकारीबीच झडप पनि भएको थियो। झडपपछि नै शवलाई पोस्टमार्टम गर्न महाकाली अञ्चल अस्पतालमा लगिएको थियो। पोस्टमार्टम रिपोर्टमा उनको हत्या भएको निष्कर्ष निस्किन्छ। यसपछि आन्दोलन झन झर्किन्छ। दोषी पक्राउ गरेर सार्वजनिक नगरेसम्म दाह संस्कार नै नगर्ने भनेर 12 गते पनि आन्दोलन हुन्छ र सो क्रममा उसै गरी झडप र मानिसहरू घाइते हुन्छन्। त्यसबेला कञ्चनपुर प्रहरीको नेतृत्व एसपी दिल्लीराज विष्टले गरिरहेका थिए। उनको नेतृत्वमा र स्थानीय प्रहरीको अनुसन्धान क्षमतामा नै पूर्ण रूपमा अविश्वास गर्दै स्थानीयवासीले केन्द्रबाट नै विज्ञ टोली पठाउनु पर्ने भनेर माग राख्छन्। अब यो अविश्वास सिर्जना हुनुको पछाडि धेरै कारणहरू छन्। कैयौँ व्यक्तिहरूको भूमिका छ, त्यसको बारेमा केही बेरमा कुरा गर्ने नै छौँ। तर स्थानीयको माग बढ्दै गएपछि सरकारले घटनाको अनुसन्धान गर्न सिआइबीको टोलीलाई कञ्चनपुर पठाउँछ, जसपछि डिएसपी अङ्गुर जीसीको नेतृत्वमा अनुसन्धान सुरु हुन्छ। अङ्गुर जीसी त्यसबेलाका चर्चित प्रहरी थिए। उनी निर्मला काण्डभन्दा अगाडि रहस्यमयी र जटिल अपराधका घटनाहरूलाई प्रविधि र ह्युमन इन्टेलिजेन्सका आधारमा सुल्झाउनका लागि सफल भएका थिए। उनको यही सफल ट्र्याक रेकर्डका कारण उनलाई जटिल केसहरूका लागि योग्य मानिन्थ्यो र यो सिआइबीको टोली 13 गते नै घटनास्थलमा पुगिसकेको हुन्छ। यसपछि श्रावण 14 गतेका दिन निर्मलाको दाह संस्कार पनि हुन्छ। तर निर्मलाको दाह संस्कारको घटना पनि विवादित बन्छ, किनभने प्रहरीले आफूहरूले अनुसन्धान गरिरहेको र चाँडै नै अपराधी सार्वजनिक गर्ने भनेर आश्वासन दिएपछि सहमतिमै दाह संस्कार गरेका थिए भनेर भन्छ। तर परिवारले भने आफूहरूलाई दबाब दिएर दाह संस्कार गर्न लगाएको भनेर दावी गर्छ। गृह मन्त्रालयले बनाएको छानबिन समितिसँग पनि निर्मलाको मामा लगायतका आफन्तहरूले डोटीबाट आएर नै दबाब र धम्की दिएको भनेर बताएका थिए।
कञ्चनपुर पुगेको सीआईबीको टोलीले अनुसन्धान अगाडि बढाउँछ, तर उनीहरूसँग सुरुमा अपराधीको केही ठोस सुराग नै हुँदैन। रोशनीको घरबाट निस्किएपछि निर्मला कहाँ गइन् भन्ने देख्ने पनि कोही हुँदैन। एकैपटक उनको साइकल र शव भोलिपल्ट नहर अनि उखुबारीमा भेटिएको हुन्छ, तर त्यो ठाउँमा पनि दुईवटा उखु मात्र भाँचिएको हुन्छ। सङ्घर्षको कुनै प्रमाण त्यहाँ देखिएको हुँदैन। त्यसैले गर्दा अनुसन्धान लगभग जिरोबाट नै सुरु हुन्छ। यसका लागि सीआईबीले सुरुमा सम्भावित अवस्थाहरू अनुमान गर्दै अनि शङ्का लागेका जतिलाई नियन्त्रणमा लिएर सोधपुछ गर्न थाल्छ। यही शङ्काको आधारमा सुरुमा प्रहरीले दुईजना व्यक्तिहरूलाई पक्राउ गर्छ, जीवन घरती मगर र दीपक नेगी। दीपक नेगी तिनै व्यक्ति हुन् जसले निर्मलाको शवलाई पहिलोपल्ट देखेका थिए। 11 गते बिहान निर्मलाको साइकल भेटेपछि त्यसको वरिपरि निर्मलाको शवलाई खोज्नको लागि 60 जनाभन्दा बढी स्थानीयहरू पुगेका थिए। उनीहरूको साथमा सालघारी अस्थायी चौकीका 3 जना प्रहरी पनि थिए। यति ठुलो भिड वरिपरि छरिएर निर्मलालाई खोज्दै हुन्छन्। त्यही बेलामा उखुबारीबाट दीपक नेगी जोडले कराउँछन्। उनले कराएको सुनेर अरू सबैजना उनी भएको ठाउँमा पुग्छन्, जसपछि उनले निर्मलाको शव भेटेर कराएको भन्ने थाहा हुन्छ। पछि यिनै दीपकलाई प्रहरीले शङ्काको आधारमा पक्राउ गरेको हुन्छ। अनि गृहमन्त्री रामबहादुर थापा बादलले त श्रावण 17 गतेका दिन संसदमा बोल्दै उनीहरूलाई पक्राउ गरिएको खबर सुनाउँछन्। मुख्य अपराधी नै भए जसरी दुवैको नाम सार्वजनिक गरिदिन्छन्।
अपराधमा शङ्कास्पद मानिएका कैलाली जिल्ला बस्ने वर्ष 22 को जीवन घरती मगर र कञ्चनपुर जिल्ला बस्ने वर्ष 17 को दीपक नेगीलाई नियन्त्रणमा लिई अनुसन्धान भइरहेको छ।
तर खासमा प्रहरीले उनीहरू नै दोषी हुन् भन्ने कुनै ठोस प्रमाण भेटेको हुँदैन। तर यही बीच उनीहरूलाई नै दोषी देखाएर गृहमन्त्रीले संसदमै उनीहरूको नाम लिँदा अनुसन्धान गरिरहेका प्रहरीहरू नै छक्क परेका हुन्छन्। खासमा गृहमन्त्रीले कुनै अफिसियल रिपोर्टिङ बिना नै सुनेकै आधारमा उनीहरूलाई दोषी जसरी घोषणा गरेका हुन्छन्, जबकि घटनामा उनीहरूको संलग्नता नदेखिएको भन्दै प्रहरीले उनीहरूलाई छोड्न नै लागेको हुन्छ। अनि गृहमन्त्रीले केस सल्भ भए जसरी उनीहरूको नाम लिएको भोलिपल्ट नै उनीहरू रिहा पनि हुन्छन्। यसपछि पक्राउ पर्छिन् राधा। उनको पक्राउको कथा पनि अचम्मको छ। अनुसन्धानको क्रममा सीआईबीले निर्मलाको गाउँ वरिपरिको टावरहरूमा निर्मला किबोर्ड राखेर खोज्दा तिनै युवतीको मोबाइलमा एउटा मेसेज गएको देखिन्छ, जसमा लेखिएको हुन्छ, आज निर्मला घरमा छैन, भोलि कल गर्नु। जसपछि अनुसन्धान गर्दा थाहा हुन्छ कि यो राधाले पठाएको मेसेज हो। अझ निर्मलाको हत्या भएको दिन उनको मोबाइलको लोकेसन निर्मलाको शव भेटिएको स्थानको वरिपरि पनि देखिएको थियो। निर्मलाको परिवारसँग राम्रै चिनजान भएकी युवती थिइन् राधा। निर्मलाको दिदी त निर्मला हराएको दिन पनि हिसाब सिकाइ माग्न राधाको घरमा नै गएकी हुन्छन्। यसरी धेरै कुरा शङ्कास्पद देखिएपछि 18 गतेका दिन सीआईबीको टोलीले राधालाई नियन्त्रणमा लिन्छ। सोधपुछको सुरुमा उनले आफूले फोन नबोक्ने भनेर बताउँछिन्, तर उनीसँग फोन भएको कुरामा सीआईबी भन्ने ढुक्क हुन्छ। उनको बयान लिनको लागि प्रहरीले राधासँग हरेक दिन 10 बजेदेखि प्रहरी चौकीमा बोलाएर सोधपुछ गर्दै 5 बजे बेलुका छोड्दै गर्छ। यो क्रममा सुरुमा फोन बोकेकै कुरा इन्कार गर्दै आएकी उनले बिस्तारै आफूले फोन बोक्ने स्वीकार गर्छिन् अनि खोज्दै जाँदा उनको मोबाइलमा अर्को मेसेज पनि भेटिन्छ, जसले शङ्कालाई अझै बढाउँछ। त्यसमा लेखिएको हुन्छ, त्यो केटी छोडिदेऊ, त्योभन्दा राम्री मिलाइदिन्छु। यो रिपोर्ट अनुसार उनको मोबाइलबाट धेरै केटाहरूसँग कुराकानी हुने गरेको देखेपछि प्रहरीले राधाको बारेमा थप अनुसन्धान गर्छ। तर थप अनुसन्धान गर्दै जाँदा उनी निर्दोष देखिन्छन् र जति पनि शङ्काहरू हुन्छन् ती संयोग मात्र भएको साबित हुन्छ। जस्तो निर्मला हराएको दिन श्रावण 10 गते उनी दिउँसो ब्याङ्कमा काम परेर महेन्द्रनगर गएकी थिइन्। महेन्द्रनगर जाँदा निर्मलाको शव भेटिएको ठाउँको बाटो हुँदै जानुपर्ने भएकाले उनको टावर त्यसको आसपासमा देखिएको थाहा हुन्छ। यसै गरी उनले निर्मला घरमा छैन भनेर पठाएको मेसेज पनि निर्मला पन्तको बारेमा नभई अर्को थरको निर्मलाको बारेमा हुन्छ। अर्की निर्मलासँग फोन नभएकाले उनी आफ्नो बोयफ्रेन्डसँग राधाको फोनबाट कुरा गर्ने गर्छिन्। राधा नभएको दिन उनकै बोयफ्रेन्डले फोन गरेपछि उनले आज निर्मला घरमा छैन, भोलि कल गर्नु भनेर मेसेज पठाएकी हुन्छन्। पछि ती अर्की निर्मला र उसको बोयफ्रेन्ड भनिएका केटासँग सोधपुछ गर्दा यो प्रमाणित हुन्छ। उनीमाथि शङ्का गरिएका प्रमुख आधारहरूको विश्वासिलो स्पष्टीकरण भेटिन्छ र घटनासँग जोड्ने थप प्रमाण फेला पर्दैन, जसपछि सीआईबीले उनलाई रिहा गर्छ। तर अनुसन्धानको क्रममा आफूलाई प्रहरीले यातना दिएको भनेर उनले बताउँछिन्।
सर म्यामहरूले कुटे अनि भन् तैँले मान्छे पठाओस् भन्ने जस्तो गरे मलाई।
राधामाथि अनुसन्धान हुँदै गर्दा सीआईबीले घटनास्थल र रोशनीको घरबाट निर्मला निस्किएको भनिएको समयको आधारमा पनि अनुसन्धान गरिरहेको हुन्छ। जस्तो यो बम दिदीबहिनीको घर हो। यहाँबाट निर्मलाको साइकल भेटेको स्थान बीचको दूरी करिब 600 मिटर छ। यो रिपोर्ट अनुसार साइकलमा त्यहाँ पुग्न बढीमा 3 देखि 4 मिनट लाग्छ र यसै अनुसार निर्मला साथीको घरबाट निस्किएको यस्तै 4-5 मिनटकै समयमा ठुलो पानी परेको थियो। मतलब पानी पर्ने समय र उनी यो एरियामा पुग्ने समय लगभग एउटै हुनसक्छ।
यस्तो अवस्थामा पानी पर्न थालेपछि निर्मला कुनै घरमा ओत लाग्न पसिन् र त्यहाँ नै मौका छोपेर कसैले यो सबै घटना गरेको र पछि उखुबारीमा लगेर फालेको हो कि भन्ने आशंका पनि सिआइबीले गर्छ। र यसको लागि यी दुई घरहरू मुख्य अनुसन्धानको घेरामा आउँछन्। यो पहिलो घर लोकेन्द्र भट्टको। उनी वडा प्रहरी कार्यालयका इन्चार्ज तत्कालीन इन्सपेक्टर जगदीश भट्टका भतिज हुन्छन् र इन्सपेक्टर भट्टको घर पनि यसैको नजिकै नै हुन्छ। नहरभित्रबाट निर्मलाको साइकल निकाल्ने माइलो भनेर चिनिने गोपाल चौधरी पनि यही घरमा काम गर्न बस्थे। तर अनुसन्धानको क्रममा त्यस दिन यो घरमा कोही पनि नभएको देखिएपछि शङ्काको सुई यो दोस्रो घरतिर तेर्सिन्छ, जुन घर चक्रदेव बडुको। उखुबारीबाट यो घरको दूरी मात्र 50 मिटरको हुन्छ अनि चक्रदेव निर्मलाको साथीको दाई पनि थिए। अचानक पानी परेपछि साथीकै घरमा गएर ओत लाग्नु सहज हुने सोचेर निर्मला यो घरमा आइन् कि भन्ने आशंका पनि प्रहरीले गर्छ र त्यही कोणबाट पनि अनुसन्धान सुरु हुन्छ। चक्रदेव 5 वर्षदेखि भारतमा काम गरिरहेका थिए र केही अगाडि मात्रै भारतबाट फर्किएर काठमाडौँमा पनि 5 महिना काम गरेर गाउँ आएका थिए। अनि उनको घर शङ्काको घेरामा आउने अर्को कारण पनि छ। यो निर्मलाको साइकल भेटेको ठाउँदेखि यहाँ पुग्नको लागि यो नहर कट्नुपर्छ, तर लगातार पानी परिरहँदा यो नहरमा पानी बढ्ने हुँदा तर्न अप्ठ्यारो हुनसक्छ। यो कुरा यो रिपोर्टमा पनि देखिएको छ। अब पारी जान पानीबाट गाह्रो भएको अवस्थामा अर्को विकल्प भनेको यहाँ रहेको यो काठको पुल हो, जहाँ काठको पुल तरेर किनारै किनार पनि त्यहाँ पुग्न सकिन्छ र यही काठको पुल हो चक्रदेव बडुको घर जाने बाटो। मतलब साइकल भेटेको ठाउँबाट सोझै नहर कटेर जान गाह्रो हुन्छ र पुल हुँदै लग्दा लामो बाटो पर्ने र दिउँसो अरूले देख्ने सम्भावना हुन्छ भन्ने एङ्गलबाट हेर्दा कतै यो घटना पुल पारी नै भयो कि भन्ने पनि सोच्ने ठाउँ दिन्छ। त्यसैले चक्रदेव बडुको यो घर शङ्काको घेरामा आउँछ र अझ अनुसन्धानको क्रममा थाहा हुन्छ कि त्यो दिन दिउँसो यो घरमा चक्रदेव र उनको गर्भवती श्रीमती मात्र हुन्छन्। यसपछि जब दुवै श्रीमान श्रीमतीलाई अलग अलग राखेर सिआइबीले सोधपुछ गर्छ तब उनीहरू बीच नै धेरै कुराहरू बाजिन थाल्छ। जस्तो उनको श्रीमतीको अनुसार दिउँसो 1 बजीतिर कोठाभित्र चक्रदेव प्रभासको फिल्म हेर्दै हुन्छन्। उनी पनि सँगै बसेर केही बेर त्यही फिल्म हेर्छिन् र निन्द्रा लागेपछि सुत्छिन्। यसपछि उनी एकैपटक 4 बजे मात्र उठेकी थिइन्। तर चक्रदेवले आफ्नो बयानमा भने आफूले हिन्दी फिल्म नभई अङ्ग्रेजी फिल्म हेर्दै थिएँ भनेर बताउँछन्। अर्को भनेको बिहान चक्रदेव शव भेटिएको ठाउँमा गएको र केही फोटो पनि खिचेर ल्याएर देखाएको भनेर श्रीमतीले बताउँछिन्। तर चक्रदेव भने आफू त्यहाँ जाँदै नगएको भनेर भन्छन्। यसरी कुराहरू बाजिँदा पनि उनीमाथि शङ्का झन् बढ्छ। त्यसैले श्रावण 21 गते बिहान प्रहरीले चक्रदेवलाई नियन्त्रणमा लिन्छ। प्रहरीको अनुसार यसपछि उनको मोबाइल प्रयोगशालामा परीक्षण गर्दा मोबाइलबाट त्यहाँको 12वटा फोटो डिलिट भएको भेटिन्छ। यसका बारेमा सोद्धा उनले आफू त्यहाँ नगएको तर अरूको मोबाइलबाट सारेको फोटो हो भनेर दावी गर्छन्। अब यदि उनले सही बोलिरहेका थिए भने उनको घर नजिकै भए पनि उनी घटनास्थलमा किन गएनन् भन्ने कुरा र मोबाइलमा त्यहाँको फोटो भेटिएको प्रहरीको विवरणबीच विरोधाभास किन देखियो भन्ने प्रश्न आउन सक्छ। यो सबैले उनीमाथि शङ्का पनि बढ्छ। अझ एक स्थानीयको बयानले त यो शङ्कालाई झन् बढाएर लग्छ। ती स्थानीयले 10 गतेको दिन सेतो सर्ट लगाएको, पातलो कद भएको, हल्का दारी पलाएको एउटा केटा निर्मलाको साइकल देखेको ठाउँ वरिपरि बसेका थिए भन्ने कुरा प्रहरीलाई बताएका हुन्छन्। तिनले दिएको सामान्य हुलियाका केही पक्ष चक्रदेवसँग मिल्ने भनेर प्रहरीको भनाइ थियो। यसपछि सिआइबीले उनीमाथिको अनुसन्धानलाई अझै प्राथमिकता दिएको देखिन्छ। तर उनका बयानहरू किन आपसमा बाजिए भन्ने स्पष्ट हुन सकेन। प्रहरीले उनीबाट बयान लिन कैयौँ तरिकाहरू पनि अपनाउँछ। चक्रदेवले भने गृह मन्त्रालयको टोलीसँग दिएको बयानमा प्रहरीले आफूलाई कठोर यातना दिएको भनेर बताउँछन्। उनको अनुसार अपराध स्वीकार गरे 50% सजाय कम गराउने भन्दै प्रहरीले लोभ पनि देखाउँछ, तर उनले अपराध स्वीकार गर्दैनन्, न त उनको विरुद्ध कुनै ठोस प्रमाण नै भेटिन्छ। यसपछि सिआइबीसँग डिएनए परीक्षणको उपाय मात्र बाँकी हुन्छ र उनको डिएनए परीक्षण पनि गरिन्छ। तर त्यसबेला परीक्षण गरिएको डिएनए प्रोफाइलसँग चक्रदेवको डिएनए मिल्दैन र उनी श्रावण 31 गते 5000 धरोटीमा रिहा हुन्छन्। तर उनका बयानहरू किन बारम्बार बाजिरहे, उनका गतिविधिहरू किन शङ्कास्पद देखिए, यो सबै अनुसन्धानबाट खुल्दैन, बरु डिएनएको स्याम्पलमाथि नै शङ्का भने देखिन थाल्छ। हामी यो डिएनएको पनि कुरा गर्ने नै छौँ, तर त्यसअघि यो पुरा प्रकरणमा प्रहरीले सबैभन्दा बढी शङ्का गरेको व्यक्तिको बारेमा कुरा गरौँ। भदौ 4 गतेका दिन सिआइबीले पत्रकार सम्मेलन आयोजना गर्छ। यो पत्रकार सम्मेलन विशेष हुनेवाला थियो, किनभने सिआइबीले निर्मलाको हत्या प्रकरणको मुख्य अभियुक्तको रूपमा एकजनालाई सार्वजनिक गर्नेवाला हुन्छ। उनी थिए दिलीप सिंह विष्ट। भीमदत्त नगरपालिका वडा नम्बर 2 कै स्थानीय दिलीप 41 वर्षका हुन्छन्। उनी आफ्नै भिनाजुको हत्या गरेर 9 वर्षदेखि कारागारमा थिए र 1 वर्ष अघि मात्र राष्ट्रपतिको आम माफी पाएर छुटेका थिए। उनलाई पक्राउ गरेपछिको यो विवरण अनुसार प्रहरीले निर्मलाको घटनाको अनुसन्धानको लागि बलात्कार र कर्तव्य ज्यान मुद्दामा जेलबाट छुटेका अपराधीहरूको सूची बनाएर सोधपुछ गरिरहेको बेला दिलीप सिंह विष्टलाई निर्मलाको साइकल भेटेको स्थानबाट करिब 50 मिटर पर देखेर पक्राउ गरेको थियो। उनलाई नशालु पदार्थ सेवन गर्ने र पहिले पनि अनुचित व्यवहार देखाएको आरोप प्रहरीले लगाउँछ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, प्रहरीको यो विवरणमा दिलीप स्वयंले आफूले घटना गराएको भनेर स्वीकार गरेको भनेर लेखिएको थियो र यसको केही समयपछि यो भिडियो पनि बाहिरिन्छ, जसमा उनी आफैले अपराध स्वीकार गर्दै गरेको सुनिन्छ। यो भिडियोमा सिआइबी टोलीको अनुसन्धान नेतृत्व गरिरहेका तत्कालीन डिएसपी अङ्गुर जीसीले उनलाई फकाउँदै जिस्काउँदै सोध्छन्।
सही कुरा हो नि, मान्छेले सेक्सको बारेमा कुरा गर्न लजाउँछ, उसले चाहिँ सेक्सको बारेमा फ्री कुरा गर्छ क्या। मलाई सबभन्दा राम्रो लागेपछि नै उसको सेक्सको बारेमा किन लजाउनु पऱ्यो होइन?
अनि दिलीप भने आफूले कसरी घटना गरे भनेर विस्तृतमा बताउँदै गएको देखिन्छ।
के हुन्छ अरे त्यसमा? त्यो घाँटीमा एउटा के हुन्छ अरे?
भोकल कर्ड हो सायद।
त्यो भाँचिदिएको अनि सक्छ त्यो भाँच्नलाई?
प्रहरीको अनुसार यसपछि प्रहरीले उनलाई घटनास्थलमा लिएर जान्छ र घटना रिक्रिएट गर्छ। पछि उनले सरकारी वकिलको उपस्थितिमा पनि घटना स्वीकार गरेको यो भिडियो बाहिरिएको थियो।
मैले साइडमा लगेर फ्याँकेँ।
तर सरकारी वकिलहरूसँग आधिकारिक बयान दिँदा उनले आरोप अस्वीकार गर्दै यातना दिएर आफूलाई अपराध स्वीकार गर्न लगाएको दावी गर्छन्। तर फेरि अर्कोतिर दिलीप विष्ट पक्राउ परेपछि मानसिक सन्तुलन ठिक नभएको व्यक्तिलाई फसाउन खोजेको भन्दै आन्दोलन झन् चर्किँदै जान्छ।
अहिले जो निर्दोष व्यक्तिलाई एउटा लाटो अपाङ्ग बोली पनि नआउने त्यस्तो व्यक्तिलाई साबित गरेर हाम्रो जनताको आँखामा छारो हाल्ने किन गरिरहेछ यो एसपी डिएसपीले? के कारणले गरिरहेछ?
त्यति बेला स्थानीयले भनेको भन्दै समाचारहरू आउँछन् कि दिलीप एकदमै कमजोर भएकाले प्रहरीले भनेको जस्तो उनले नै गर्न सक्दैनन्, उनी एक अङ्गालो दाउरा पनि बोक्न नसक्ने अनि सानो काम गर्दा पनि सुहासा हुने खालका छन् भनेर समाचारहरू आएका थिए। कतिले त उनी महिलाहरूसँग एकदमै लजाउने गरेको भनेर बताउँछन्। दिलीपको भतिजी बुहारीले पनि आफू विवाह गरेर आएदेखि दिलीपबाट कुनै नराम्रो व्यवहार नभएको र कुनै सामान दिँदा पनि लजाउने भएकाले छेउमा राखेर दिनुपर्ने भनेर गृह मन्त्रालयको छानबिन टोलीसँग बयान दिएकी थिइन्। निर्मलाको बुवाले नै पनि दिलीपले त्यस्तो गर्न नसक्ने भनेर भन्छन्।
केही व्यक्तिले अहिले पनि दिलीप सिंह विष्ट नै यस घटनामा संलग्न हो, अपराधी हो भन्छन्, के भन्नुहुन्छ त्यसमा तपाईँ?
त्यसमा म हुँदै होइन भन्छु।
निर्मलाको आमाले पनि दिलीपले त्यस्तो गर्न नसक्ने भन्ने आफूले सुनेको भन्दै यस्तो भन्छन्।
त्यो केटी देखे पनि भाग्थ्यो र डराउँथ्यो र त्यसले त्यस्तो काम गर्न सक्दैन भनेर धेरै उसको समाजको मान्छेले भनेको छ। मलाई विश्वास छैन, मैले त्यो विष्टलाई त म भन्न सक्दैन त्यसले त्यस्तो गरे होला भनेर।
यो सबैले गर्दा प्रहरीले कथित भिआइपी अपराधीलाई बचाउनका लागि निर्दोषलाई फसाउन लागेको भन्ने आरोप र हल्लाहरू फैलिन थाल्छ र यही कारण आन्दोलन झन् बढ्छ र कर्फ्यू नै लगाउनु पर्ने अवस्था हुन्छ। अनि आन्दोलनकारी र प्रहरीहरूबीच हरेक दिन जस्तो झडप हुन थाल्छ। सो क्रममा कैयौँ प्रदर्शनकारीहरू घाइते पनि हुन्छन्। जसपछि भदौ 7 गतेका दिन सरकारले कञ्चनपुरको एसपी र सिडिओ दुवैलाई फिर्ता बोलाउँछ। एसपी दिल्लीराज विष्टको ठाउँमा एसपी कुबेर कथायत र सिडिओ कुमार बहादुर खड्काको ठाउँमा तारानाथ अधिकारीलाई पठाउँछ। तर आन्दोलन रोकिने नाम नै लिँदैन, बरु झन् चर्किँदै जान्छ। र त्यसको भोलिपल्ट नै अर्थात् भदौ 8 गतेको दिन आन्दोलनको क्रममा प्रहरीको गोली लागेर सन्नी खुनाको मृत्यु हुन्छ। आन्दोलन यसरी उग्र भइरहेको थियो कि त्यसलाई नियन्त्रण गर्न प्रशासनले बारम्बार कर्फ्यू लगाइरहेको थियो। आन्दोलनकै क्रममा सरकारी कार्यालयदेखि मेयरको घर, बम दिदीबहिनीको घरहरू समेत तोडफोड भइसकेको हुन्छ। यो सबै बीच पक्राउ परेका दिलीप विष्ट नै मुख्य आरोपी हो भनेर प्रहरी लागिरहेको थियो। तर स्थानीय आन्दोलनकारीहरू भने यो मान्न तयार नै हुँदैनन्।
जुन गर्ने मान्छेलाई चाहिँ न्याय दिएर सजाय नदिएर जो एउटा गरिब निमुखा अर्ध पागल होइन एउटा सुकुम्बासी जग्गा जमिन पनि केही नभएको त्यस्तो मान्छेलाई ल्याएर साबित गराउनु भयो यहाँको एसपी डिएसपी साहेबहरूले।
यस्तै घटना भएको 22 दिनपछि घटनास्थलबाट एउटा कपडाको टुक्रा भेटिएको प्रहरीले दावी गर्छ। तर निर्मलाका बुवा लगायतले भने त्यो प्रहरीले नै पछि राखेको भनेर आरोप लगाउँछन्।
दिलीप सिंह विष्टको सर्टको खल्तीको टुक्रा सिभिल प्रहरी गएर त्यो घरबाट नासपाती किन्ने बहानाले त्यो च्यातेर किन ल्याएर?
तर यता सिआइबीको टोली भने आफूहरूको अनुसन्धान सही भएको र दिलीप नै मुख्य अभियुक्त भएको भनेर भनिरहेका हुन्छन्। उनीहरूको अनुसार यसको मुख्य कारण भनेको दिलीपको बयान र घटनाक्रम एक आपसमा मिल्नु पनि थियो। दिलीपले बयानको क्रममा केही यस्ता कुराहरू पनि बताएको भनेर सिआइबीले दावी गरिरहेको थियो जुन सार्वजनिक रूपमा धेरैलाई थाहा नै थिएन। जस्तो दिलीपले आफ्नो बयानमा निर्मलाको साइकलको चेन बिग्रिएको थियो भनेर भनेका छन्।
साइकल चयन छैन बनाइदेऊ, साइकल चयन छैन बनाइदिए।
साइकलको चेन बिग्रिएको यही कुरा रोशनी र परिवारले पनि भनेका थिए। अर्को भनेको दिलीपले सुरुवालबाट 20 रुपियाँको नोट भेटेर लिएर गएको भनेर भनेका छन्।
उसको खल्तीमा त्यो उसमा लुगामा के अनि के गर्यो त्यो पैसा चाहिँ?
खल्तीमा 20 रुपियाँ मैले निकालेँ, त्यो पनि खर्च गरेँ, गुटखा खाएँ।
रोशनीले पनि आफ्नो बयानमा आफूले अघिल्लो दिन खाएको उधारो चटपटेको 20 रुपियाँ फिर्ता दिएको भनेर बताएकी थिइन्। अनि दिलीपले बयानको क्रममा सुरुवाल फाटेको थियो भनेर बताएका थिए।
ट्राउजर उनको कुर्ता फाट्या पनि थियो सर थोरै।
हो।
सीआईबीको दावी अनुसार यो कुरा निर्मलाको आमा र परिवारका सीमित मानिसहरूलाई मात्र थाहा थियो। अनि निर्मला हराएको दिन दिलीपलाई त्यसकै वरिपरि देखेको भनेर दुई स्थानीयले पनि बयान दिन्छन्। यो सबैबाट प्रहरीको अनुसन्धान अझै बढी दिलीपप्रति नै केन्द्रित हुँदै गयो। तर स्थानीय भने प्रहरीले यातना दिएर दिलीपलाई बयान दिन लगाएको भनेर यी कुनै पनि कुराहरू मानिरहेका थिएनन्।
दिलीपलाई 4 गते 1 गते पक्रिए र उसलाई भन्न लगाइयो कि मैले गरे हुँ भनेर जो कुराहरू बाहिर भिडियोमा आयो उति बेला पनि, र ती कुराहरू त पछि उसले होइन भन्छ नि, मलाई सालाहरूले यसरी कुट्यो, यसो गर्यो, यसो गरेर मलाई यसो भन्न लगाएका हुन्। किन भन्छ त? एउटा पागलले भन्छ, सत्य कुरो भन्न लाग्छ, ऊ लेखेर पनि दियो।
हुन त सुरुवातदेखि नै प्रहरीसँग स्थानीय र परिवारका सदस्यहरूको विश्वास कमजोर भइरहेको हुन्छ र यो अविश्वासको कारण नै प्रहरीको हरेक निष्कर्ष र कदमहरूमा प्रश्न उठिरहेको थियो। त्यसैले सठिक प्रमाणका लागि सीआईबीले दिलीपको डीएनए परीक्षण गर्छ। अपराधी पत्ता लागिसकेको र अब डीएनएले त्यसलाई आधिकारिकता मात्र दिन बाँकी छ भन्ने सीआईबी टोलीले सोचेको हुन्छ। तर अचम्म त्यस बेलामा हुन्छ जब निर्मलाबाट निकालिएको भनिएको डीएनएको प्रोफाइलसँग दिलीपको डीएनए नै मिल्दैन। अनि सरकारी वकिलहरूको बीचमा नै उनले अपराध स्वीकार गर्दै गरेको यो भिडियो आएको थियो नि।
के गरी मारेको?
गाडीसँगै बाँधेर मऱ्यो, मरेर साइडमा लगेर फ्याँक्यो।
अनि
तर यो भिडियोपछि सरकारी वकिलको कार्यालयमा पुगेर आधिकारिक बयान दिँदा भने उनले इन्कारी बयान दिन्छन् र आफूलाई यातना दिएर त्यस्तो बयान दिन लगाएको भनेर भन्छन्।
झुटो मुचुल्का बन भन्यो, अब कानुनलाई सपुत देऊ भन्यो कि फेरि अब आफ्नो रोमान्टिक यताउता भन भनेपछि आफूले पनि हा हा गरेर हाँस्नु पऱ्यो नि उनीहरूसँग।
तर जे भए पनि सरकारी वकिलको रिपोर्टमा दिएको इन्कारी बयान अनि डीएनए नमिलेपछि भदौ 26 गतेका दिन दिलीप हिरासतबाट रिहा हुन्छन्। यसपछि सुरुदेखि नै उनलाई निर्दोष मानिरहेका स्थानीयहरूले यसरी फुलमाला लगाएर नै उनको स्वागत गर्छन्। तर पख्नुहोस्, कुरा यतिमै सकिँदैन। रिहाईपछि पनि उनीमाथिको शङ्का भने समाप्त हुँदैन। यतिसम्म कि निर्मलाको आमाले पनि पछि त उनीमाथि नै शङ्का भएको भनेर भन्न थाल्छिन्।
फाटेको लुगा सहित कसरी थाहा पायो? म यति भन्छु कि त्यो पनि कसरी मिल्यो सिकायो भने। त्यही हुनाले साँचो हुन सक्छ, डिएनएको मात्रै प्रमाणले नहुने रहेछ कि त्यही मात्र खोजेर, तर अपराध गरेकै मान्छेको पनि डिएनए नमिल्ने रहेछ कि या पानीमा फालेर हो कि।
अनुसन्धानमा सहभागी प्रहरीहरू पनि उनी नै दोषी भएको भनेर अझै पनि दावी गरिरहेका छन्।
मैले यो जाहिर दाउमा लाएर बोलिरहेको थिएँ, आज होइन, म पोहोर भदौमा यो कुरा बोल्दै थिएँ कि 100% दिलीप सिंह विष्ट हो। म अहिले त म कति पर्सेन्ट भन्नुपर्ने हो आफै राख्नुहोस्, म कन्फिडेन्ट।
र उनी महिलाहरूलाई हेर्दै हेर्दैनन्, सोझो छन् भनेर बयान दिएकी भतिजी बुहारीले नै पनि स्टिङ अपरेसनको क्रममा भने भिडियोमा यसरी उनीसँग डर भएको, उनले नराम्रो नजरले हेर्ने गरेको भनेर भन्ने गर्छिन्।
सतायो मलाई।
सताउनु खोज्थ्यो है।
खराब गरेर जसरी यहाँ म यसरी म यो खाटमा बस्थेँ, अब यो उतिखेर सानो थियो, म खाटमा बस्थेँ, तिनी पनि खाटैमा आएर बस्ने।
पहिला पहिला त गरौँ।
एक दिन म माथि ठिक्क खै के गरेर आएर म ऊ रोपाइ हो कि खै के गरेर म माथि आएर यसलाई दुध दिन माथि माथि बसेको थिएँ, के बसेको थिएँ, तिनी थाहै नपाइकन त्यहाँदेखि माथि गएर त्यो धन्न त्यो ऊ नाङ्गिसक्यो, ढोका नाङ्गेर भित्र आउनु लाग्यो,
कसलाई मुख रोप्नु गयो बुहारी एकलेला दुध खान लागि त बिजोर माथि खुसुकु खुसुकु गयो यहीलाई।
जान पनि थाहा पाएन मैले। फेरि यसरी फर्केर हेर्छु त अङ्कल, मैले भने किन आउनुभयो हजुर माथि, के काम छ भनेर म त रिसले आँखाभरि आँसु भरेर यस्तो।
अनि भाउजू पनि यस्तो भन्छिन्।
घरमा त भनेपछि डरै डरै पो बस्नुहुँदो रहेछ है तपाईँहरू त जति बेला नि।
पहिलो डरै छोरा मारन्छ कि छोरी मारन्छ कि छोरीलाई के गरन्छ कि भने यति पुची छोरी हुन्थ्यो माइत मामा घर पढायो छोराछोरीलाई मैले।
र निर्मलाको घटनापछि उनले अरू महिलाहरूलाई दुर्व्यवहार गरेको, दुःख दिएको भन्ने आरोपका समाचारहरू पनि आएका छन्। अनि पत्रकार उमेश श्रेष्ठले स्टिङ अपरेसन गर्दा समेत उनले आफूले घटना घटाएको भनेर स्वीकार गरेका थिए।
खोला पारीबाट बुकु लगाए त्यसलाई ठ्याक्क काखीमा च्यापे अब, अनि त्यसलाई खोला तरे तरेर ल हिँड यहाँ भनेर
यसरी नै उनले बारम्बार घटना स्वीकार गरेको भिडियो पछि पनि आएका थिए।
अनि हौ त्यो साइकल बनाइदियो। त्यसपछि अब रुन कराउन चिच्याउन थालेँ मैले उनलाई बुकु लगाएर पारी लगेँ।
मतलब यी कुराहरूबाट केही स्पष्ट हुन्छ भने उनको चरित्र र व्यवहारको बारेमा पहिले जे जे दाबी गरिएको थियो त्यसमा शङ्का गर्ने पर्याप्त ठाउँहरू छन्। अनि अर्कोतिर उनलाई यातना नै दिएर बयान दिलाएको भन्ने कुरामा पनि फरक फरक बयानहरू छन्। जस्तो यो भिडियोमा उनले आफूलाई प्रहरीले यातना नदिएको भनेर बताएका थिए।
त्यहाँ पनि यातना दियो? यातना केही दिएन, अब सिक्रीले ताने, उहीँ हग्न गयो, उहीँ मुत्न गयो सर, उहीँ पिसाब फेर्न गयो होइन। त्यसपछि उहीँ खाना ल्याइदियो, उहीँनिर खाएँ, बस त्यति छुट्यो।
तर जे भए पनि दिलीपको डीएनए प्रोफाइल म्याच नभएपछि स्थानीय र प्रहरी बीचको विश्वास झन कमजोर हुन्छ र अनुसन्धानमा खटिएका प्रहरी टोलीहरूमाथि नै स्थानीयले प्रश्न उठाउन थाल्छन्। र यो सबैमा सुरुवातदेखि नै खोज्ने हो भने विभिन्न मिडिया र पत्रकारको भूमिका पनि पाउनुहुन्छ र त्यसमा अझ बढी जोडिएका हुन्छन् खेम भण्डारी, जो स्थानीय नेता तथा पत्रकार हुन्। उनी कञ्चनपुरमा मानसखण्ड दैनिक नामको पत्रिकाका सम्पादक हुन् र कञ्चनपुरमा उनी कति प्रभावशाली थिए भन्ने थाहा पाउन यो स्ट्याटस पढ्नुहोस्।
उनले यसमा निर्मलाको परिवारलाई स्थानीय सरकारले 3 लाख र प्रदेश सरकारले 5 लाख क्षतिपूर्ति दिनुपर्छ भनेर तोकेर माग गर्छन्। यसको केही समयमा नै दुवैतिरबाट ठ्याक्कै त्यति नै रकम क्षतिपूर्ति घोषणा हुन्छ। उनले एसपी र डिएसपी फेर्ने मागसहित स्ट्याटस लेख्छन्। सरकारले पनि त्यही गर्छ। उनले जसलाई सार्वजनिक रूपमा शङ्का व्यक्त गर्थे ऊमाथि अनुसन्धान सुरु भइहाल्थ्यो। यो उनको प्रभाव थियो कि संयोग, त्यो यकिन भन्न सकिँदैन, तर उनले लेखेका प्राय कुराहरू सरकारले मानिरहेको थियो। अर्कोतिर उनका केही समाचारहरू र पोस्टहरू तथ्यमा आधारित थिए कि अनुमानमा भन्ने विषयमा पनि गम्भीर प्रश्न उठ्छन्। जस्तो निर्मलाको घटनामा तपाईँले ओपेरा होटलको नाम पनि एकदमै धेरै सुन्नुभएको होला। ओपेरा होटल र कथित भिआइपी भनेर जोड्दै अनलाइन खबरमा एउटा समाचार प्रकाशित भएको थियो। खासमा यो समाचारमा नै पहिलोपटक निर्मलाको घटनामा सार्वजनिक रूपमा एसपीका छोरा र मेयरको भतिजालाई जोडिएको थियो, जसमा उनीहरू दुवैजना बारम्बार बम दिदी बहिनीको घरमा जाने गर्थे भनेर दावी गरिएको छ। तर यहाँ एउटा ट्विस्ट देखिन्छ। सुरुमा बम दिदी बहिनीको घरमा जाने भनेर दावी गरिएको दुई युवाहरूमा एकजना मेयरका छोरा र अर्का एसपीका छोरा हुन् भनेर हल्ला फैलिएको थियो। तर मेयरको छोराको उमेर सानै छ भन्ने थाहा पाएपछि मेयरको छोराको ठाउँमा भतिजा भनेर हल्ला फैलाइएको थियो। उनीहरू दुवैजना नै बम दिदी बहिनीको घरमा आउँथे भनी छिमेकीले नै बताएको भनेर यो समाचार बाहिरिएको थियो। तर जब उनीहरूको घर वरिपरिका छिमेकीहरूलाई नै सोधिएको थियो तब हल्ला भए जसरी उनीहरूकोमा कोही आउने गरेको नदेखेको भनेर छिमेकीले नै बताएका थिए।
हामीले त केही पनि देखाएको छैन। यिनीहरू त हाम्रो बच्चा कस्तो त्यस्तै हो नि, यिनीहरू त यो हाम्रो बच्चा कस्तो त्यस्तै हो नि। हाम्रो नजरमा त यिनीहरू कति पनि दोषी छैन, कति पनि जिरो पनि छैन।
अनि फोनदेखि सोसल मिडियासम्मको अनुसन्धान भयो, तर बम दिदी बहिनीहरूले मेयर र एसपीका छोरा भतिजलाई चिनेको कुनै पनि प्रमाण भेटिएन। न त उनीहरूबीच कुनै सम्बन्ध वा कुराकानी नै भएको भन्ने देखियो। तर अनलाइन खबरले एसपी विष्टका छोराको नाम जोडेर समाचार बनाएपछि यसलाई अझ बढी उठाएका थिए खेम भण्डारीले। जसपछि ओपेरा होटलमा नै श्रावण 10 गतेका दिन एसपी विष्टका छोराले बर्थडे मनाएको र त्यहाँ नै निर्मलालाई बम दिदी बहिनीले लिएर गएको भन्ने अफवाह फैलिएको थियो। अनि भिआइपी अपराधीले ओपेराको सीसीटीभी फुटेज मेटाएकोदेखि कैयौँ आरोपहरू पनि भण्डारीले लगाएका थिए, तर ती कुनै पनि दाबीहरू पछि पुष्टि हुन सकेन। जस्तो यो समाचार अनुसार एसपी विष्टका छोरा ओपेरा होटलमा गएको भए पनि उनले आफ्नो बर्थडे पार्टी गरेका थिएनन्, बरु उनी फोटोग्राफर भएकाले त्यहाँ फोटोसुट गर्न गएका थिए, जहाँ उनले मोडल हन्ट फारवेस्ट नेपालका लागि धनगढीकी मोडल ऐश्वर्या विष्टको फोटोसुट गरेका थिए। त्यहाँ भएका अरू युवती भनेको चाहिँ मेकअप आर्टिस्ट र उनकी साथी थिइन्। अहिलेसम्म भएका कुनै पनि अनुसन्धानमा निर्मला र बम दिदी बहिनीहरू ओपेरा होटल गएका थिए भन्ने कुनै पनि प्रमाण फेला परेका छैनन्, न त एसपीका छोराको घटनामा कुनै संलग्नता भएको भन्ने प्रमाण नै भेटिएको छ। तर फेरि यस्तो हो भने ओपेरा होटल र पुरा बजारको सीसीटीभी फुटेज चाहिँ किन मेट्यो त? यो कुरा बुझ्नको लागि दुई पत्रकारहरू उमेश श्रेष्ठ सालोक्य र सबिन ढकालले पहिलो पोस्टका लागि गरेको रिपोर्ट सिरिज हेर्नुपर्छ। उनीहरूले कञ्चनपुर नै पुगेर यो सिरिजका लागि 30वटा खोजमूलक रिपोर्ट तयार गरेका थिए, जुन अनुसन्धानमा के देखियो भने ओपेरा होटलको सीसीटीभी भएको हार्ड ड्राइभमा 15 दिनसम्मको मात्र फुटेज अट्थ्यो। त्यसपछि पुरानो फुटेजहरूमाथि नै ओभरल्याप भएर नयाँ फुटेजहरू आउँथे। अनि ओपेरा होटल एसपीका छोरा लगायतलाई यो घटनामा शङ्का गर्न थालेको भनेको घटना घटेको करिब एक महिनापछि मात्र हो। उनीहरूको नाम जोडिसके पछाडि सीसीटीभी फुटेजहरू हेर्दा कम स्पेस भएकाले धेरैपल्ट ओभरल्याप भइसकेका थिए। अनि बजारको सीसीटीभी क्यामेरा पनि बिगारिएको भन्ने कुरामा चाहिँ ती सीसीटीभी निर्मलाको हत्या भएको बेलामा नभई त्यसको करिब एक महिनापछि आन्दोलनको क्रममा बिग्रिएको देखिन्छ। प्रहरी रिपोर्ट अनुसार भदौ 8 गते आन्दोलनको क्रममा बजारको 16वटा मध्ये 6वटा सीसीटीभीहरू फुटेको थियो र यसरी तोडफोड भएका मध्ये पनि 3वटा सीसीटीभी क्यामेरा भने चलिरहेका थिए। त्यसबाहेक अरू 10वटा सीसीटीभी पूर्ण अवस्थामा चलेका थिए। प्रहरीको अनुसार तीमध्ये बाँकी 3वटा सीसीटीभी भने भदौ 17 गते पानी परेर बिग्रिएको थियो। मतलब हत्याको प्रमाण नदेखियोस् भनेर सीसीटीभी क्यामेरा बिगारेको भन्ने जुन दाबी थियो त्यो दाबी पनि गलत भएको देखिन्छ, किनभने घटनाको समयमा ती सीसीटीभीहरू चलिरहेका थिए र त्यसको फुटेजहरू पनि अध्ययन गरिएको थियो। तर यही कुरालाई सीसीटीभी क्यामेरा शक्तिशाली अपराधीले गायब पारो भन्ने जस्ता कन्सपिरेसी थ्योरीहरू बनाएर पत्रकार र युट्युब मिडियाहरूले भ्रम फैलाएका थिए।
धनगढी र ओपेराको सीसीटीभी र त्यतिखेर गृहमन्त्रीको छोरा चाहिँ कहाँ छ?
अब यो भ्रम फैलाए भनेर म त्यसै भनिरहेको छैन, खेम भण्डारीकै त्यति बेलाका स्ट्याटस र समाचार हेर्दा पनि यो थाहा हुन्छ। अनि खेम भण्डारीको समाचार र पोस्टहरूले आफ्नो प्रतिष्ठामा असर पुर्याएको दावी गर्दै एसपी दिल्लीराज विष्ट अनि उनका छोरा किरणराज विष्टले मानहानिको मुद्दा पनि हालेका थिए। अदालतले भण्डारीलाई त्यही मुद्दामा दोषी प्रमाणित गरिसकेको छ। केही समय अगाडि खेम भण्डारी पक्राउ परेको खबर सुन्नुभएको थियो भने उनी यही मुद्दामा नै सजाय पाएर पक्राउ परेका हुन्। तपाईँले यदि निर्मला पन्तको घटनामा अफवाहहरू सुन्नुभएको छ भने तीमध्ये धेरै चर्चित दावी र आरोपलाई खेम भण्डारीका समाचार तथा पोस्टहरूले व्यापक बनाएको थियो। उनले नै निर्मला पन्तको घटनामा भिआइपी जोडिएको छ भन्दै आरोप लगाएका थिए।
तर उनले कहिले पनि त्यसको विश्वासिलो प्रमाण भने दिएनन्। अनि अरू केही अभियन्ताहरूलाई पनि यसरी नै भिआइपी भन्दै यो अफवाहलाई फैलाउनलाई सहयोग गरेका थिए।
कोही सामान्य मान्छे, कुनै प्रहरी अधिकारीको छोरा, कुनै सिडिओको छोरा छैन यसको पछाडि। नेपालको त्यो पनि प्रधानमन्त्री या तपाईँको गृहमन्त्री या कुनै मन्त्री स्तरका सन्तानहरू चाहिँ त्यसमा सामेल भएका छन्।
अब यो भिआइपी कनेक्सनको कुरा त भण्डारीले दिलीप विष्ट पक्राउ परेपछि अझ जोडले उठाएका थिए। खासमा दिलीप उनको सालो पर्छन्।
म के भन्न चाहन्छु भने दिलीप मेरो साला पर्छ नाताले।
दिलीप पक्राउ परेपछि पनि उनले प्रहरीलाई दिलीप is my साला भनेर यो मेसेज पठाएका थिए। दिलीपको बयान लिँदा आफू पनि बस्न पाऊँ भनेर प्रहरीलाई उनले यो मेसेज गरेका थिए।
दोस्रो म्यासेज पनि सँगै पठाउनु भयो र सँगै पठाएपछि हामीले वास्ता गरेनौँ। त्यसपछि उहाँहरूले चाहिँ यो चाहिँ भिआइपी भिभिआइपीको चाहिँ हावा दिएर अनुसन्धानलाई चाहिँ डाइभर्ट गर्नुभएको उहाँले।
तर दिलीप उनको सालो पर्ने भएर मात्र होइन, पत्रकार भण्डारीले यो घटनालाई यसरी उठाउनुको पछाडि अर्को कारण पनि छ, त्यो हो आपसी विवाद। खासमा पत्रकार खेम भण्डारी र एसपी डिल्लीराज विष्ट बीच निर्मला पन्तको घटनाभन्दा अगाडिदेखि नै विवाद थियो। यतिसम्म कि निर्मला हराएको दिनभन्दा ठ्याक्कै एक दिन अगाडि मात्रै पत्रकार खेम भण्डारी विरुद्ध एसपी विष्ट र डिएसपी ज्ञानबहादुर सेठीले प्रेस काउन्सिलमा उजुरी दिएका थिए, जसको कारण थियो यो समाचार। 2075 सालको असार महिनामा महाकाली नदी किनारमा नयनराम सार्कीको शव भेटिएको हुन्छ। त्यो घटनामा अपराधी जोगाउन कञ्चनपुरका एसपी र डिएसपीले पैसा खाएको आरोप लगाउँदै आफ्नो पत्रिका मानस खण्डमा खेम भण्डारीले यो समाचार लेखेका थिए। यो श्रावण 8 गतेको पत्रिका हो। यसैपछि श्रावण 9 गते उनीहरूले भण्डारी विरुद्ध प्रेस काउन्सिलमा उजुरी दिएका थिए अनि 10 गते निर्मला हराइन् र 11 गते उनको शव उखुबारीमा भेटिएको थियो। अनि प्रहरीले आफू विरुद्ध प्रेस काउन्सिलमा उजुरी दिएको रिस भण्डारीले निर्मला पन्तको घटना हुने बित्तिकै देखाउन थाले। अब यहाँ एउटा कुरा तपाईँलाई लाग्न सक्ला, प्रहरीमाथि शङ्का उब्जिएको भनेको उनीहरूकै कारणले हो। जस्तो यही भिडियोको सुरुतिर मैले तपाईँलाई भनेको थिएँ कि प्रहरीले सुरुवाल पानीमा चोप्दै गरेको भिडियो बाहिर आएको थियो। अब यस्तो स्पष्ट देखिसके पछाडि प्रहरीमाथि कसरी विश्वास गर्ने, शङ्का किन नगर्ने हो? यही कुरा अहिलेसम्म धेरैको बुझाइ छ र तपाईँले पनि त्यही सुन्नुभएको वा सोच्नुभएको होला। तर खासमा त्यो भिडियो त्यस दिनको भए पनि यो बाहिर आएको थियो यसको करिब एक महिनापछि मात्र। जस्तो पत्रकार खेम भण्डारीको पत्रिका मानस खण्डको यो समाचार र उनको युट्युब च्यानलमा हालिएको यो भिडियोहरू हेर्नुहोस्, यो दुवै घटना भएको करिब एक महिनापछि मात्र हालिएको थियो। मतलब सुरुदेखि नै प्रहरीको अनुसन्धानमा शङ्का उठाउने भूमिका यो भिडियोले खेलेकै थिएन। अझ यसलाई राम्रोसँग हेर्नुभयो भने थाहा हुन्छ कि रातभरि पानी परेर उखुबारीमा यति धेरै पानी जमेको थियो कि त्यो सुरुवाल पहिलेदेखि नै पानीमा नै थियो।
मलाई एउटा महिला भएको कारणले त्यहाँ पत्रकारहरू पनि टन्नै थिए, त्यहाँ मान्छेहरूको भिडमास पनि टन्नै थियो, त्यहाँ हेर्न नसक्ने अवस्था थियो। त्यहाँ मानिसहरूले अनेक थरीका कुराहरू गरिरहेका थिए। नाङ्गै भएको कारणले मैले त्यो सुरुवाल पानीबाट निकालेर उसको शरीरमा राखेकी हुँ।
अब म यहाँ प्रहरीले गरेको काम सही थियो भनेर भनिरहेको छैन। कपडा पानीमा चोपलेको काम प्रक्रियागत रूपमा गलत थियो, तर सयौँ स्थानीय मानिसहरूको भिडमा गरिएको त्यो काम प्रमाण मेट्ने नियत थियो कि भुलवश अन्जानमा भएको थियो भन्ने प्रश्न भने उठाउन खोजेको हुँ। अनि प्रहरीको अनुसन्धानमै पनि प्रश्न उठाउने यो भिडियो एक महिनापछि आएको हो भने प्रहरीप्रति सुरुदेखि नै अविश्वास कसरी सिर्जना भयो त? यसको उत्तर कि त प्रहरीले त्यस बेलामा गरेका अरू गल्ती वा कमजोरीहरूमा भेटिन्छ कि त खेम भण्डारीको स्ट्याटस र समाचारहरूमा भेटिन्छ। किनभने निर्मलाको शव भेटिएको दिन अर्थात् 11 गतेदेखि नै पत्रकार भण्डारीले कञ्चनपुरका एसपी र डिएसपीलाई यसरी कैयौँ स्ट्याटस लेख्दै बदनाम गर्न थालिसकेका थिए। उनीहरूको अनुसन्धानमा प्रश्न उठाउन थालिसकेका थिए। त्यही दिन नै उनले स्ट्याटस लेख्दै भोलिपल्टको लागि महेन्द्रनगर बन्दको आह्वान पनि गरिसकेका थिए। यसपछि पनि उनले समाचार र स्ट्याटस लेखेर बारम्बार एसपी र डिएसपीलाई आरोप लगाउँछन्। अब यो सबै हुँदै गर्दा तपाईँहरूको मनमा एउटा प्रश्न उठ्यो होला कि निर्मला अन्तिम पटक जसको घरमा देखेकी थिइन् बम दिदीबहिनीहरूको के भयो? प्रहरीले उनीहरूलाई किन पक्राउ गरेन? अनि उनीहरूको घरमा गएर प्रहरीले किन खोजबिन गरेन? खासमा बम दिदीबहिनी र उनीहरूको घर सुरुबाट नै शङ्काको घेरामा थियो। अनि निर्मलाको घटनामा सबैभन्दा बढी हल्ला र अफवाहहरू फैलिएको पनि उनीहरूको बारेमा नै हो। सुरुमा उनीहरूले निर्मलालाई ओपेरा होटलमा लगेर र गराएको भन्ने हल्ला फैलियो,
ओपेरा होटलभित्र क्यासिनोको सिँढीबाट निर्मलालाई सिँगारेर हातमा एउटा गिफ्ट सहित कोठामा लगिएको छ। 336 रुममा भएको छ।
तर त्यो प्रमाणित हुन नसकेपछि निर्मलालाई त्यो अम्बाको रुखमा झुन्ड्याइएको थियो भनेर दाबी फैलियो। तर पोस्टमार्टमको रिपोर्टले मृत्युको कारण झुन्डिनु नभई घाँटी थिच्दा श्वास अवरुद्ध हुनु भनेर देखाएपछि यो पनि प्रमाणित हुन सक्दैन। अनि छिमेकको घरमा भैँसी ब्याएको थियो र त्यसको सालनाल रुङ्न बस्दा बम दिदीबहिनीको घरमा लासको कुरा गरेको सुन्नेहरू छन् र त्यहाँ जम्मा भएका मानिसहरूले करिब 4 बजेतिर टेम्पो आएको देखेका थिए भनेर हल्ला फैलाएको थियो। यस्तै हल्लाहरू युट्युब, पत्रिका र अनलाइनहरूले मात्र फैलाएनन्। नेपाल मानव अधिकार सङ्गठन युरोन नामको एउटा संस्था छ।
त्यसले स्थलगत अध्ययन गरेको भन्दै यो रिपोर्ट निकालेको थियो। त्यसमा पनि बबिता बम ओपेरा होटलको डान्स बारमा डान्सरको रूपमा काम गर्थिन् भन्ने आरोप लगाउँदै यस्तो लेखेको थियो।
बम दिदीबहिनीमध्ये जेठी बबिता बम डान्स बारमा डान्सरको रूपमा कार्यरत छिन्।
तर पछि थाहा हुन्छ कि ओपेरा होटलमा त डान्स बार नै हुँदैन।
यो हाम्रो होटलमा डान्स बार छ कि छैन? डान्स बार छैन।
अनि बबिता पनि डान्सर नभई कलेज पढिरहेकी विद्यार्थी थिइन्।
अनि ओपेरा होटल पनि मैले बाहिरबाट देखेको मात्र छु, अहिलेसम्म गया पनि छैन, सब झुटो।
तर मानव अधिकारमा काम गर्ने भन्ने संस्थाले नै हल्लाको भरमा होटलमा हुँदै नभएको डान्स बारको डान्सर भनेर आरोप लगाएर भ्रम फैलाउने काम गर्छ। यस्तै भैँसी ब्याएको भन्नेवाला जुन हल्ला थियो त्यो पनि युरोनले आफ्नो प्रतिवेदनमा राखेको थियो।
10 गते बेलुका बम दिदीबहिनीको घरको छिमेकमा भैँसी ब्याउन लागेको र मान्छेहरू त्यहाँ जम्मा भएका थिए।
तर हु निर्मला सिरिजको लागि दुई पत्रकारहरूले गरेको अनुसन्धानबाट के देखिएको थियो भने बम दिदी बहिनीको घर वरिपरि जम्मा एउटा घरमा मात्र भैँसी पालेको रहेछ अनि त्यहाँ पनि त्यति बेला कुनै भैँसी ब्याएको नै थिएन। अन्तिम पटक त्यहाँ एक वर्ष पहिले भैँसी ब्याएको थियो। मतलब सर्वसाधारणहरू बीच मात्र होइन, मानव अधिकारमा काम गर्ने भनिएका मानिसहरूमा समेत हल्लाको प्रभाव परेको थियो। र यहाँ युरोन भन्ने संस्था गलत थियो र उनीहरूले हल्लाको पछि लागेका थिए भनेर कसरी पनि प्रमाणित हुन्छ भने ओपेरामा डान्स बार नभएको सत्यता खुलेपछि युरोनले माफी समेत नमागिकन आफ्नो प्रतिवेदनबाट यो कुरा हटाएर वेबसाइटमा आफ्नो प्रतिवेदन चुटुक्क अपडेट गरेको थियो। तर उनीहरूको त्यही गल्तीको कारणले गर्दा नै कैयौँ मानिसहरूलाई बबिता डान्सर थिइन् भन्ने कुरा मात्र होइन, त्यो रात भैँसी रुङ्न बसेकाहरूले बम दिदी बहिनीहरूको घरमा लासको कुरा गरेका थिए र बिहान उनीहरूको घरमा टेम्पो आएको थियो भन्ने कुरा साँच्चै हो भन्ने मान्ने गरेका छन्। र यो भ्रम अझै पनि कतिलाई होला। यस्तै बम दिदी बहिनीको बारेमा फैलिएको अर्को हल्ला भनेको उनीहरूले घटना भएको केही दिनमा नै घरको एउटा कोठामा नयाँ रङ लगाएका थिए भन्ने हो।
निर्मला पन्तलाई मार्ने बित्तिकै किन घरमा रङ लगाइयो?
तर गृह मन्त्रालयले बनाएको उच्चस्तरीय छानबिन समितिले उनीहरूको घरमा नै गएर नयाँ रङ लगाएको थिएन भन्ने प्रमाणित गरेको छ। यो कुरा यो रिपोर्टमा पनि लेखिएको छ। अनि रवि लामिछाने पनि रिपोर्टिङको क्रममा उनीहरूको घरमा नै पुगेका थिए। उनले पनि त्यहाँ कुनै रङ लगाएको पाउँदैनन्। मतलब यो पनि हल्ला मात्र भएको भनेर खुलेको थियो। यस्तै बम दिदी बहिनीको घरमा भएको अम्बाको रुखको पनि कुरा उठ्ने गर्छ। पत्रकार खेम भण्डारीले मानस खण्डमा लेखेको यो समाचार हेर्नुहोस्। यसमा उनले निर्मलाको शव भएको ठाउँमा भेटिएको अम्बाको जात मिल्छ कि मिल्दैन भनेर थाहा नहोस् भनेर नै त्यो अम्बाको बोटको कुनै पनि कुरा नरहने गरी काटेर फालिएको छ भन्ने आशयमा यो समाचार लेखेका थिए। यस्तै अम्बाको बोटको भूमिका एकदमै धेरै छ भन्ने आशयमा उनले स्ट्याटसहरू पनि लेखेका थिए। तर यो तस्बिर हेर्दा थाहा हुन्छ खेम भण्डारीले दाबी गरेको जस्तो अम्बाको सुकेको हाँगा पनि नरहने गरी रुख काटिएको भन्ने थिएन। यस्तै मानस खण्डले नै त्यही अम्बाको रुखमा झुन्ड्याइएको हुन सक्ने आशयको हल्लाहरू फैलाएको थियो। तर पोस्टमार्टम रिपोर्टमा भने उनको हत्या घाँटी थिचेर भएको थियो भनेर देखेको थियो। बम दिदी बहिनीको घरमा भएको अम्बाको रुख 17 गते काटिएको थियो र त्यो काट्ने बेलामा अम्बाको रुखको विषय नै उठेको थिएन। मानस खण्डका समाचार र भण्डारीका पोस्टहरूमा पनि यो कुरा घटनाको 2.5 महिनापछि मात्रै उठेको थियो। तर छिमेकीको अनुसार अम्बाको रुख काट्ने भन्ने सल्लाह निर्मलाको घटना भएको एक महिनाभन्दा अगाडिदेखि नै भएको थियो।
अम्बाको बोट काटेर अम्बाको बोटमा झुन्डाएर मार्यो अरे भन्छ। अम्बाको बोट काट्ने कुरा त यिनको पहिलेदेखि हो।
बबिता र रोशनीका बुबा दिपेन्द्र बहादुर बमले पनि अम्बाले पर्खाललाई नै असर गर्ने भएकाले काटेको भनेर भनेका थिए। यसरी कहिले घरको रङलाई लिएर कहिले अम्बाको रुखलाई जोडेर कैयौँ भ्रमहरू फैलिए। जस्तो निर्मलाको साइकल भेटिएपछि साइकल भेटियो अब पनि त्यही वरिपरि नै होला भनेर बबिता बमले भनेको भन्दै हल्ला फैलियो। युरोन जस्तो संस्थाले नै उनीहरूलाई डान्स बारमा काम गर्ने भनेर गलत हल्ला फैलाएको कुरा त मैले भनि नै हालेँ। त्यो बेलामा रे अरे र होलाको भरमा प्रत्यक्ष प्रमाणभन्दा पनि सुनेका कुरा र अपुष्ट दाबीहरूका आधारमा धेरै कथाहरू फैलिएका थिए, जसले यो घटनालाई अझै पेचिलो बनाउँदै लग्यो। तर जे भए पनि बम दिदी बहिनीको घरमा निर्मला अन्तिम पटक देखेको र धेरैले शङ्का गरेको भएपछि उनीहरूलाई प्रहरीले पक्राउ गरेर सोधपुछ गर्नुपर्थ्यो। तर धेरैले त उनीहरूलाई पक्राउ नै नगरिएको, सोधपुछ समेत नगरेको भनेर भनेका छन्। के साँच्चै प्रहरीले उनीहरूलाई अनुसन्धानको दायरामा नै ल्याएन त? घटना घटेको कैयौँ दिनसम्म प्रहरी उनीहरूको घरमा समेत पुगेन भन्ने कुरामा सत्यता नै हो त? यो बुझ्न यो रिपोर्ट हेर्नुहोस्। यसमा सालघारी प्रहरी चौकीका इन्चार्ज तथा सब इन्सपेक्टर रामसिंह धामीले प्रहरीको टोली बिहान 4:30 बजे नै उनीहरूको घरमा पुगिसकेको थियो भनेर बताएका छन्। यस्तै तत्कालीन एसपी दिल्लीराज विष्टको अनुसार बम दिदी बहिनीलाई प्रहरीले निर्मलाको शव भेटिएको केही समयपछि नै नियन्त्रणमा लिइसकेको थियो र यसपछि पनि रोशनीलाई 6 दिन र बबितालाई 18 दिनसम्म हिरासतमा राखेर सोधपुछ गरिएको थियो।
प्रहरीको अनुसार यस क्रममा उनीहरूको संलग्नता पुष्टि हुने कुनै पनि प्रमाण नभेटेपछि उनीहरूलाई छोडिएको थियो। अनि त्यसपछि पनि जतिपटक छानबिन समिति बनेका छन्, जतिपटक अनुसन्धान भएका छन्, हरेक पटक उनीहरूमाथि पनि अनुसन्धान र सोधपुछ हुने गरेको छ। मतलब उनीहरूलाई अनुसन्धानको दायरामा नै नल्याइएको भन्ने दाबी सही देखिँदैन। उनीहरूसँग सोधपुछ भएका रेकर्डहरू छन्, तर उनीहरूको अनुसन्धान पर्याप्त थियो कि थिएन भन्ने चाहिँ अलग प्रश्न हुन सक्छ। अब अहिलेसम्म हामीले प्रहरीले शङ्का गरेका व्यक्ति, उनीहरूमाथि उठेको प्रश्न र घटनालाई झन जटिल बनाएका अफवाहहरूको बारेमा कुरा गऱ्यौँ। तर निर्मला पन्तको अनुसन्धानमा सबैभन्दा निर्णायक प्रमाण मानिएको एउटा कुरा अझै बाँकी छ, त्यो हो डिएनए। र यो डिएनएले घटनालाई सुल्झाउनु पर्ने हो, तर यसले नै झन बढी जटिल बनाइदिएको देखिन्छ। किनभने प्रहरीले अनुसन्धानका क्रममा शङ्कास्पद 120 जनाभन्दा बढी व्यक्तिहरूको डिएनए परीक्षण गरिसकेको छ। कैयौँ व्यक्तिहरूलाई घटनामा जोडिएको भनेर पक्राउ पनि गरेको छ। एकजनालाई त मुख्य अभियुक्त भनेर सार्वजनिक नै गर्यो, तर कुनै प्रमाण वा सम्बन्ध नदेखिएपछि उनीहरूमध्ये केही छुटे अनि केही भने डिएनए प्रोफाइल नमिलेपछि छुटे। तर जुन डिएनएले आरोपितहरूलाई निर्दोष देखाइरहेको थियो र जसलाई यो केस सल्भ गर्ने एउटा महत्त्वपूर्ण कडी भनेर सोचिरहेको थियो, त्यो डिएनए आफैमा चाहिँ कति विश्वसनीय थियो? आउनुहोस् अब त्यसमा कुरा गरौँ। अपराधहरूको अनुसन्धानमा डिएनए एउटा महत्त्वपूर्ण प्रमाण हुन्छ, तर यसको लागि डिएनएको क्वालिटी महत्त्वपूर्ण हुन्छ र यसको क्वालिटीका लागि खास गरी डिएनएको नमुना कसरी लियो, कसरी राखियो र के के परीक्षण गरिएको थियो भन्ने हेर्ने गरिन्छ। जस्तो जब निर्मलाको शव पोस्टमार्टमका लागि महाकाली अस्पतालमा लगिएको थियो, त्यही क्रममा डाक्टरहरूले 3 थरीका नमुना सङ्कलन गरेर टेस्ट ट्युबमा राखेका थिए। राष्ट्रिय मानव अधिकार आयोगको डिएनए विज्ञ समेत रहेको अनुसन्धानको प्रतिवेदन अनुसार निर्मलाको भेजिनल स्वाब लगायतका नमुनाहरू कपास बेरिएको सानो सिङ्का जस्तो साधनबाट सङ्कलन गरिएको थियो। आयोगको यही रिपोर्टमा यसरी स्याम्पल निकालेर टेस्ट ट्युबमा राख्दा पर्याप्त मात्रामा डिएनए सङ्कलन नहुने र निकालिएको डिएनएको क्वालिटी कम हुने, यतिसम्म कि डिएनए नै नष्ट हुने वा नतिजा सही नआउने समस्या हुन सक्ने भनेर लेखिएको छ। मतलब निर्मलाको केसमा सङ्कलन भएको डिएनए स्याम्पलमाथि नै प्रश्न उठेको छ। अब यो डिएनएको कुरामा अरू के के कुरामा समस्या छ भन्ने कुरा बुझ्नको लागि आयोगको यो रिपोर्ट नै अगाडि पढ्यौँ भने क्लियर हुन्छ। यसअनुसार मुख्य गरी 3 किसिमको डिएनए परीक्षण हुने गर्छ: autosomal STR sequencing, YSTR sequencing, mitochondrial DNA sequencing. र यो तीनवटाकै अलग अलग काम हुन्छ। जस्तो शव धेरै पुरानो भएको वा अत्याधिक नष्ट भएको अवस्थामा माइटोकोन्ड्रियल डिएनए सिक्वेन्सिङको प्रयोग गरिन्छ। विमान दुर्घटना, आगलागी वा लामो समयपछि फेला परेका कङ्कालहरूको पहिचान गर्न यो प्रविधि निकै उपयोगी हुने गर्छ। यस्तो अवस्थामा मुख्य डिएनए नष्ट भइसकेको हुनाले माइटोकोन्ड्रियल डिएनएबाट व्यक्तिको सोझै पहिचान गर्न नसके तापनि उसको आमाको वंश पत्ता लगाएर शव कुन परिवारको सदस्यको भन्ने थाहा पाउन सकिन्छ। माइटोकोन्ड्रियल डिएनए मुख्य गरी आमातिरको वंशको सम्बन्धको बारेमा जानकारी दिन उपयोगी हुन्छ। आमातिरको धेरै व्यक्तिमा समान प्रोफाइल हुन सक्ने भएकाले यसले यही व्यक्ति हो भनेर यकिनसाथ पहिचान गर्दैन। यस्तै जब पुरुष र महिलाको डिएनए मिसिएको हुन्छ, यस्तोमा वाइएसटिआर सिक्वेन्सिङको प्रयोग गरिन्छ, किनभने वाइ क्रोमोजोम पुरुषहरूमा मात्र हुन्छ। यसबाट बुबातर्फको वंशजको पहिचान गर्न सकिन्छ। तर यो अवस्थामा पनि व्यक्तिको यकिन पहिचान भने हुन सक्दैन, उसको बुवाको वंश भने पत्ता लाग्न सक्छ, जसले गर्दा शङ्कास्पद व्यक्ति कुन परिवारको पुरुष सदस्य हो भन्ने कुरा मात्र थाहा पाउन सकिन्छ। माइटोकोन्ड्रियल डिएनए सिक्वेन्सिङ र वाइएसटिआर सिक्वेन्सिङ दुवैमा त्यो परिवार, खानदान वा जातका अरू सदस्यहरूसँग पनि यो मिल्न सक्छ। कति अवस्थामा त टाढाको नातेदारसँग पनि यो मिल्न सक्छ। त्यसैले यो दुवै तरिकाको परीक्षणबाट यकिन साथ यही अपराधी हो भनेर भन्न सकिँदैन। त्यसैले ठ्याक्कै यही व्यक्ति हो भनेर पहिचान गर्नको लागि अटोसोमल एसटिआरको प्रयोग गरिन्छ। यस प्रविधिमा बुवा र आमा दुवैतर्फबाट आउने क्रोमोजोमहरूको परीक्षण गरिने हुनाले यसले कुनै वंश मात्र नदेखाएर ठ्याक्कै व्यक्तिकै डिएनए प्रोफाइल वा भनौँ बायोलोजिकल बारकोड तयार पार्छ, जसले गर्दा राम्रो स्याम्पल हुने हो भने यही व्यक्ति नै हो भनेर ठ्याक्कै पहिचान गर्न सकिन्छ। किनभने आइडेन्टिकल ट्विन्समा बाहेक दुई फरक मानिसहरू बिचमा यो मिल्ने सम्भावना एकदमै कम हुन्छ। मतलब निर्मलाको केसमा पनि अपराधी यही हो भनेर पत्ता लगाउन अटोसोमल एसटिआर प्रयोग गर्नुपर्ने हुन्छ, जबकि निर्मला पन्तको अनुसन्धानमा वाइएसटिआर प्रविधिको मात्र प्रयोग गरिएको थियो। तर व्यक्तिको यकिन पहिचानका लागि आवश्यक पर्ने अटोसोमल प्रोफाइल भने तयार नै हुन सकेन। आयोगको अनुसार मेल र फिमेल डिएनए अलग अलग गरी उपयुक्त अटोसोमल परीक्षण गर्न नसक्दा विशिष्ट व्यक्तिको पहिचान गर्ने प्रोफाइल प्राप्त नभएको हो। यो किनभने जब डिएनए परीक्षण भइरहेको थियो तब पीडितको डिएनए र पुरुषको डिएनए अलग अलग गरेर परीक्षण गरिनुपर्ने थियो।
तर त्यस्तो नगरी मिश्रित रूपमा नै परीक्षण गरिएको थियो र यसरी पनि डिएनए परीक्षणबाट कुनै नतिजामा पुग्नको लागि स्वाबमा भेटिएको पुरुष डिएनएको सङ्ख्या र क्वालिटी पनि महत्त्वपूर्ण हुन्थ्यो, तर त्यसमा पनि समस्या देखिएको थियो। जस्तो यो टेबल हेर्नुहोस्, यसमा महिला र पुरुष डिएनएको रेसियोमा कति अन्तर थियो भन्ने देखिन्छ। लो, मिडियम र हाई गरी तीन अलग अलग नमुना हेर्दा 11,000देखि 1,21,000सम्म महिला डिएनए भेटिँदा पुरुष डिएनए भने 15देखि 56को मात्रामा मात्र भेटिएको थियो। मतलब यसैले नै आयोगको विज्ञ प्रतिवेदनले फिमेल डिएनएको तुलनामा मेल डिएनए अत्यन्त कम भएकाले भरपर्दो र पूर्ण परिणाम प्राप्त हुन सक्ने सम्भावना कमजोर भएको भनेर निष्कर्ष दिएको थियो। अनि त्यो भेटिएको पुरुष वाइएसटिआर डिएनए अनिवार्य रूपमा अपराधीकै हो कि पछिबाट कन्टामिनेट भएर अरूको डिएनए आएको भन्नेमा पनि शङ्का छ। यस्तै भोलिपल्ट प्रहरीले घटनास्थललाई पूर्ण रूपमा घेरा हालेर सुरक्षित गर्न नसक्दा धेरै मानिसहरूको आवतजावत त्यहाँ भएको थियो। यस्तोमा पानीको माध्यमबाट वा अरू कुनै कारणले पनि डिएनए दूषित हुन सक्छ वा कन्टामिनेट हुन सक्छ। आयोगको विज्ञ रिपोर्टको यो लाइनलाई हेर्नुहोस्, यसमा पनि डिएनए नमुना लिँदा खाली हात लिएको हो कि होइन, असावधानीपूर्वक चिकित्सकले हाच्छिउँ गरेको हो भने पनि वा स्वाब निकालेको कटन स्टरलाइज गरिएको थिएन भने पनि डिएनए कन्टामिनेसन हुन सक्ने भनेर लेखेको छ। र निर्मलाको अनुसन्धानमा यी कुनै पनि कुरा ध्यान दिएको थिएन भन्ने कुरा त यही रिपोर्टमा नै लेखिएको छ। मतलब जतिजनाको डिएनए परीक्षण गरे पनि कमजोर र विवादित नमुनाबाट आएको डिएनए नतिजा कसैलाई दोषी ठहर गर्न वा पूर्ण रूपमा शङ्कामुक्त गर्न आधार मान्न पर्याप्त नै थिएन। त्यसैले निर्मलाको घटनामा डिएनए परीक्षणबाट अपराधी पत्ता लगाउने सम्भावना एकदमै कम भएको भन्दै आयोग तथा डिएनए विज्ञ जीवन रिजाल नेतृत्वको छानबिन समितिले ह्युमन इन्टेलिजेन्सको माध्यमबाट अनुसन्धान गर्न जोड दिएको थियो। यो ह्युमन इन्टेलिजेन्स भनेको चाहिँ प्रविधि वा उपकरणको साटो मानिसहरूको प्रत्यक्ष कुराकानी लगायतबाट गोप्य वा महत्त्वपूर्ण सूचना सङ्कलन गर्ने प्रक्रिया हो, जसलाई तत्कालको वस्तुस्थिति लगायतबाट प्रमाणित गरेर अपराधी नजिक पुगिन्छ। अब यो सबै भन्दै गर्दा हामीले प्रहरीले सुरुवातबाट नै गरिरहेको कमजोरी वा गल्तीहरूलाई पनि बिर्सिनु भने हुँदैन, किनभने ती सबै कुराहरूले पनि यो घटनाको अनुसन्धानमा एकदमै धेरै प्रभाव पारेको छ। सबैभन्दा सुरुमा त जब 13 वर्षको एक बालिका गायब भएकी छिन् भनेर खबर प्राप्त हुन्छ, तब नै भोलि हेरौँला पछि खोजौँला भनेर ढिलाइ गर्नु प्रहरीको पहिलो ठुलो गल्ती थियो। निर्मला हराएको कुरा 8 बजे नै थाहा पाएको प्रहरी इन्सपेक्टरले समेत वास्ता गर्दैनन् अनि प्रहरीले भोलिपल्ट बिहान मात्र खोजी गर्न थाल्छ। अनि साइकल भेटेपछि त्यसको वरिपरि उनलाई खोज्न ठुलो भिड लागेको थियो। त्यहाँ पुग्ने प्रहरी टोलीले त्यस क्षेत्र वरिपरि घेराबन्दी गर्नुपर्थ्यो, तर त्यस्तो गरिएन। निर्मलाको सामानहरू पनि जसले पनि छोइरहेको थियो, जस्तो निर्मलाको साइकल नालाबाट अरू कसैले निकालेको थियो। अनि यो भिडियो हेर्नुहोस्, यसमा पनि निर्मलाले रोशनीको घरबाट ल्याएको भनेको अम्बा भेटिएको कालो झोला पनि कसैले चलाएर त्यहाँ राखिरहेको जस्तो देखिन्छ, जसले गर्दा यो सबैमा अपराधीको फिङ्गरप्रिन्टदेखि गन्ध समेत कन्टामिनेट भइरहेको थियो। निर्मलाको घटनाको अनुसन्धानमा प्रहरीले कुकुरको किन प्रयोग गरेन भन्ने प्रश्न उठ्दा प्रहरीले यसैलाई कारण भनेको थियो।
यो पक्कै पनि यहाँ कन्टामिनेट भइसकेको छ, किनभने त्यो पोकोमा माथिल्लोपट्टि मैले देख्न सक्थेँ त्यहाँ हिलो लगाइरहेको थियो। यसको मतलब यो कतैबाट टिपेर यहाँ राखिदियो हो भन्दाखेरि पुलिसले त्यो कुरो पत्यायो, होइन सर यहाँ त कसैले छोएकै थिएन, हामीले त गएर खिच्दाखेरि त यस्तै हो, यो कसैले पनि छोएको थिएन। पछि मैले 12-15 दिनपछि यो पब्लिकको हातबाट यो भिडियो भेटाइरहेको छु भनेपछि त्यति बेला हामीले लगेर कुकुर गऱ्यौँ भने त त्यही जसले त्यो छोइरहेको छ त्यसैलाई भन्छ, त्यही हो त अपराधी।
जसले त्यो पोको समात्यो त्यसमा हुन्छ।
नछोइदिनुपर्छ कि त्यो घटनास्थल चाहिँ सुरक्षित राखिदिनुपर्छ। उहाँले खान तलासी गर्दाखेरि के हुन्छ भने उहाँको गन्ध बढी हुन्छ, जसले चाहिँ जब अपराधीले छोएको गन्धभन्दा उहाँको गन्धले ओभरल्याप गर्छ, त्यो बेला चाहिँ कुकुरले काम गर्न गाह्रो हुन्छ, किनभने गन्ध जसको बढी छ कुकुरले त्यसैको ट्र्याक लिन्छ, त्यसबाट हामीले नतिजा केही पाउँदैनौँ।
तर यदि समयमै पर्याप्त मात्रामा प्रहरी परिचालन भएर स्थानीयलाई यस्ता कुरामा सचेत गराएको भए वा घटनास्थलको सुरक्षा गरेको भए यो केही पनि हुन पाउँदैन थियो। अनि राष्ट्रिय मानव अधिकार आयोगको रिपोर्टमा पनि यही कुरा लेखिएको छ। बलात्कार जस्तो अपराधमा घटनास्थलमा अनि पीडितको शरीरमा महत्त्वपूर्ण प्रमाणहरू भेटिने सम्भावना हुन्छ, तर यसको खोजी र सङ्कलनमा प्रहरी चुकेको भनेर आयोगको विज्ञ टोलीको रिपोर्टमा नै लेखिएको छ। अनि घटनाको 22 दिनपछि घटनास्थलमा सर्टको गोजी भेटियो भनेर प्रहरीले दावी गरेको थियो। यसरी यति लामो समयपछि घटनास्थलमा कुनै कपडाको टुक्रा भेटिनुले प्रहरीले पहिले नै त्यहाँ राम्रोसँग हेरेको थिएन भन्ने प्रश्न उठ्छ वा अर्कोतर्फ त्यो वस्तु नै कहाँबाट आयो भन्ने पनि शङ्का हुनसक्छ। तर जे भए पनि यसमा प्रहरीको कमजोरी वा भनौँ गल्ती भन्ने देखिन्छ। अनि प्रहरीले घटनास्थलबाट प्रमाण सङ्कलन गर्दा यतिसम्म गल्ती गरेको छ कि रोशनीको घरबाट ल्याएको भनिएको प्लास्टिक र त्यसमा भएको अम्बालाई मुचुल्कामा समेत उल्लेख गरेको छैन र त्यसलाई सुरक्षित पनि राख्दैन। अनि सम्भावित प्रमाणहरू बन्न सक्ने केही कपडाहरू पनि मुचुल्काहरूमा प्रमाणका रूपमा लेखे पनि त्यसलाई सुरक्षित नराखी दाह संस्कार गर्दा जलाइएको आरोप लाग्छ। अझ शवको पोस्टमार्टम गर्ने क्रममा डिएनए स्याम्पल निकाल्दा सावधानी अपनाएको छ कि छैन भन्ने हेर्न अनुसन्धानकर्ता आफै त्यहाँ उपस्थित हुनुपर्थ्यो, तर यो रिपोर्ट अनुसार त्यहाँ कोही पनि उपस्थित भएका थिएनन्। यतिसम्म कि यसैको अर्को लाइनमा हेर्नुभयो भने प्रहरीलाई अनुसन्धान गर्नभन्दा पनि अन्तिम संस्कार गराउन हतार भएको भन्ने आरोप लगाइएको छ। साथै प्रहरीले डिएनए परीक्षणमा गरेको अर्को गल्ती भनेको उसले आफ्नो प्रयोगशालामा मात्रै डिएनए परीक्षण गराएको थियो, जबकि यो घटनाको अनुसन्धानमा प्रहरीप्रति पहिलेदेखि नै विश्वास नभएको अवस्था थियो। यस्तोमा प्रहरी प्रयोगशालामा मात्र नभई राष्ट्रिय विधि विधान प्रयोगशालामा पनि परीक्षण गराउनु पर्थ्यो। यसरी प्रहरीले निर्मला हराएको जानकारी पाएदेखि अनुसन्धान अनि त्यस पछाडिको समयमा लगातार कैयौँ गल्ती र कमजोरीहरू देखाउँछ, जसले गर्दा पनि यो अनुसन्धानको क्रममा प्रहरीमाथि नै उठेका प्रश्नहरूलाई झन् जटिल बनाउँछ। अब यो भिडियो हेर्नुहोस्। यसमा निर्मला पन्तको घटना भएको भोलिपल्ट सिधा कुरा जनतासँग कार्यक्रममा रवि लामिछानेले यसो भनेका थिए।
एउटा यस्तो उदाहरण त्यहाँ प्रस्तुत गर्नुहोला कि प्रहरीले यति तदारुकताका साथ दोषीलाई समात्यो र यसरी यति छिटै उम्किन पाएन भन्ने एउटा यस्तो उदाहरण दिनुहोला। कञ्चनपुरमा मात्र होइन, यो मुलुकको मेचीदेखि महाकालीसम्म कुनै पनि अपराधीले, कुनै पनि कुकृत्य गर्ने सोच बनाएको मान्छेले कुनै पनि बालिकालाई वक्र दृष्टि कुदृष्टि लगाउँदा भन्दा अगाडि 100 पटक लाख पटक सोचोस्।
तर उनले त्यसो भन्दै गर्दा सायद यो नेपालकै सबैभन्दा पेचिलो र नटुङ्गिने घटना बन्छ भन्ने सोचेकै थिएनन्। हुन पनि यो अनुसन्धानलाई नेपाल प्रहरीको सबैभन्दा बढी रकम र जनशक्ति खर्च भएको घटनाको अनुसन्धान भनिन्छ। निर्मलाको घटना भएपछिको यो 8 वर्षबीच 8 जना प्रहरी प्रमुख अर्थात् आइजिपीहरू परिवर्तन भइसकेका छन् अनि 12 पटक गरी 10 जना गृहमन्त्री फेरिसकेका छन्। पहिले पत्रकार हुँदा निर्मलाको विषय एकदमै धेरै उठाएका रवि लामिछाने नै पनि 2 पटक गृहमन्त्री भइसकेका छन् र अहिले त अझ उनको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी झन्डै 2/3 शक्तिसहित सरकारमा छ र यो नयाँ सरकारले पनि निर्मला पन्तको घटनाको अनुसन्धान गर्ने भनेर घोषणा गरिसकेको छ, जसरी 9वटा छानबिन समिति नै पनि बनिसकेको छ। यो घटनाको अलग अलग तरिकाले अनुसन्धान भएका छन् र धेरै व्यक्तिहरू शङ्काको घेरामा पनि आएका छन्। अनुसन्धानमा खटिएकै प्रहरीहरूमाथि पनि छानबिन भयो, उनीहरू नै पनि निलम्बनमा परे अनि कतिले राजीनामा दिए, तर अझै पनि यो घटना सुल्झन सकेको छैन। अनि 2075 सालको त्यो साँझ प्रहरीले 13 वर्षीय बालिका हराएको सूचनालाई गम्भीरताका साथमा लिएन, सुरुवाती अनुसन्धानमा पनि सजग भएन। यसले नेपाल प्रहरीले कसरी काम गर्छ, सरकारले प्रहरीलाई पर्याप्त स्रोत साधन र प्रहरी जवानदेखि अधिकारीहरूसम्मलाई पर्याप्त तालिम दिएर यस्तो अवस्थाका लागि तयार पारेको छ कि छैन भन्ने प्रश्न उठाउँछ। अनि सामान्य सर्वसाधारण परेका घटनाहरूमा प्रहरीले कति धेरै व्यवस्था गर्छ, कति धेरै कमजोरी गर्छ भन्ने कुरा त जब यस्ता घटनाहरू निर्मलाको घटना जसरी ठुलो हुन्छ तब मात्र बाहिर आउँछ, नत्र त्यसै सेलाएर जान्छ, हराएर जान्छ। यदि निर्मलाको घटना पनि अरू घटना जसरी नै सामसुम भएको भए सायद यो सबै कुराहरू, यी सबै गल्तीहरू बाहिर आउने नै थिएन। प्रहरीले खोजीदेखि अनुसन्धानसम्मको व्यवस्थापन अनि प्रमाण सङ्कलनदेखि आरोपीहरूको अनुसन्धानसम्ममा गरेका कमजोरीहरू थाहा नै हुने थिएन। तर खासमा प्रहरीले हरेक घटनामा नै सिरियस भएर उति नै महत्त्व दिएर लाग्नुपर्ने हो। निर्मलाको केसमा पनि सुरुबाट नै त्यसरी लागिदिएको भए प्रहरीप्रति जनताको विश्वास हट्ने नै थिएन। अनि राजनीति वा आफ्नो व्यक्तिगत रिसिपी मिसाएर खेल्न चाहनेहरूले पनि यसमा खेल्न पाउने थिएनन्। अनि न निर्मला पन्तको घटनाको अनुसन्धान यति धेरै किचलो नै हुने थियो, न त अनुसन्धानमा खटिएका प्रहरी अधिकृत नै यसरी टेलिभिजन स्टुडियोमा आँसु खसाल्दै रुनु पर्थ्यो, न त निर्मलाको आमाले छोरीले कहिले न्याय पाउँछिन् भनेर पर्खिनु नै पर्ने थियो।